Let us go through here ल। एसटिपीको हिजोको हामीले रिगार्डिङ the like टाइमर्सहरू के के हुन्छ, कुन कुन स्टेटहरू हुन्छ, कुन कुन मोडहरू हुन्छ भन्ने कुरा आउँछ। Discarding, blocking, listening and learning and forwarding छ। यो मोडमा भनेको फरवार्डिङमा मात्रै तपाईँको के हुन्छ, प्याकेट अब रेडी टु फरवार्ड हुन्छ ल। भनेको प्याकेट चाहिँ के हुन्छ, अब एउटा पार्टिकुलर इन्टरफेसदेखि आउट जाने हो, नत्र अरू स्टेटमा भनेको के हुन्छ तपाईँको प्याकेट फरवार्ड भइसकेको हुँदैन ल। That's why जुन फरवार्डिङ स्टेट हो त्यहाँबाट मात्रै के हुन्छ हाम्रो कम्युनिकेसन इनिसिएट हुन्छ भनौँ न, त्यो लाइक फरवार्ड हुन्छ ल प्याकेटहरू। डिस्कार्ड एन्ड ब्लकिङमा भनेको कम्प्लिटली पार्टिकुलर पोर्टहरू चाहिँ सटडाउन भएको हुन्छ। लिसनिङ एन्ड लर्निङमा भनेको लिसनिङमा भनेको चाहिँ it is trying to learn about itself ल, भनेको इट्सेल्फ पोर्टमा प्याकेट चाहिँ फरवर्ड भएको हुँदैन, तर त्योभन्दा अगाडिको स्टेटलाई चाहिँ लिसनिङ एन्ड लर्निङमा हुन्छ। जब पार्टिकुलर प्याकेटले अथवा पार्टिकुलर तपाईँको इन्टरफेसले, स्विचको इन्टरफेसले चाहिँ रिगार्डिङ the प्याकेटको बारेमा लर्न गरिसक्छ, त्यतिखेर उसले के गरिहाल्छ, फरवर्ड गरिहाल्छ ल at the same time. So there is no any timer for the forwarding. Learning हुने बित्तिकै के हुन्छ तपाईँको फरवार्डिङ हुनसक्छ ल। सो लर्निङलाई कति टाइम लाग्छ, लाइक मिनिमम हामीले क्यालकुलेसन गर्ने भने चाहिँ एराउन्ड तपाईँको 50 सेकेन्डसम्म लाग्छ एउटा कस्ट, एउटा कुनै पनि पोर्ट के हुनको लागि, अप हुनको लागि ल। So let me go through here. आज भनेको सबसे सुरुमा हिजो हामीले एसटिपीले कसरी तपाईँको लुपिङलाई स्टप गर्छ भन्ने कुराहरू गरेको थियौँ। There we go further like root bridge selection and एभ्रिथिङको हामीले स्टडी गरेको थियौँ। भने आज भनेको चाहिँ के हो, एसटिपीको टाइप्सहरू छ ल। ओके, एसटिपीको सम अफ the टाइप्सहरू छ। जस्तै बिफोर हेर्ने भने सिएसटी, ओके, सिएसटी भनेको कमन स्प्यानिङ ट्री भयो जुन हामी युज गर्दैनौँ अहिले। त्यस पछाडि भनेको एनदर भनेको पिभिएसटी, पर भिलेन एसटिपी भन्छ, ओके, र एनदर भनेको आरएसटिपी ल, ऱ्यापिड एसटिपी, र एनदर भनेको एमएसटी छ ल। जम्मा these are the some of the types of the तपाईँको के हो पिभिएसटी, पिभिएसटी प्लस, अनि त्यस पछाडि आरएसटिपी, आरएसटिपी प्लस भयो होइन। अनि एमएसटी ल, यति हुन्छ। अब हाम्रो के हुन्छ भन्दाखेरि बेसिकली हामी भनेको जहिले पनि एउटा स्विचमा भनेको नर्मली त्यहाँनिर भिलेनको कन्सेप्ट आउँछ ल, भिलेन हामी क्रिएट गर्छौँ। इभन दो भिलेन नभए पनि बाई डिफल्ट के हुन्छ तपाईँको भिलेन वान हुन्छ स्विचमा, that was the thing. भनेपछि सिएसटीको केसमा चाहिँ बिफोर के हुन्थ्यो भन्दाखेरि एउटा पार्टिकुलर स्विचलाई चुज गर्ने अनि एभ्री प्याकेटहरू त्यही स्विचबाट फरवर्ड गर्ने, एउटा रुट ब्रिजबाटै फरवर्ड हुनुपर्ने भन्ने कन्डिसन आउँथ्यो ल। पिभिएसटीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि पर भिलेन एसटिपीमा चाहिँ के हुन्छ भने इच अफ the भिलेनको इनसाइडमा, एउटा भिलेनहरूको इनसाइडमा चाहिँ के हुन्छ तपाईँको इलेक्सन हुन्छ ल फर रुट ब्रिज। जस्तै मानिलिउँ यहाँनिर वान अफ the topology हेरौँ, switch 1, switch 2, switch 3 and switch 4 ल। So this is the connection भनौँ न, एक किसिमको कनेक्सन छ ल यहाँनिर। सो यो कन्डिसनमा मानौँ तपाईँले स्विच वानमा सम अफ the भिलेन्सहरू क्रिएट गर्नुपर्छ, बाई डिफल्ट भिलेन वान हुन्छ। सो भिलेन वान भएको केसमा चाहिँ तपाईँको सबैसँग एउटै मात्रै भिलेन भएको कारणले they will elect for only one ल, एउटै मात्रै के हुन्छ तपाईँको पिभिएसटीमा पनि एउटै मात्रै भिलेनको लागि इलेक्सन हुने भयो। त्यही भएर पार्टिकुलर स्विच के हुन्छ, जस्तै स्विच वान पनि अब रुट ब्रिज हुनसक्छ, स्विच टू पनि हुनसक्छ, स्विच थ्री पनि हुनसक्छ, स्विच फोर पनि हुनसक्छ, but we know the election process yesterday ल। भनेपछि पर भिलेन एसटिपीमा चाहिँ के हुन्छ भन्दाखेरि मानिलिउँ there are the some of the VLANs like the VLAN 10 तपाईँले क्रिएट गर्नुभएको छ यो स्विचमा, ठिक छ। अर्को भनेको भिलेन 20 छ, ओके, एन्ड 30 is here ल, भिलेन 10 20 छ। यसमा पनि के हुनसक्छ तपाईँको 10 VLAN 10 20 and 30 हुनसक्छ ल। अन्त एनदर पोर्ट मानौँ यसमा चाहिँ के रहेछ तपाईँको 10 र 20 मात्रै छ, 10 र 30 मात्रै रहेछ फर इक्जाम्पल, र यसमा भनेको तपाईँको 10 र 20 मात्रै छ ल, ओके, एन्ड अर्को 999 भन्ने पनि भिलेन छ। के हुन्छ भन्दाखेरि प्रत्येक स्विचहरूले चाहिँ इन अ रिलेटेड भिलेनमा के गर्छ, इलेक्सन गर्छ ल फर रुट ब्रिजको लागि भयो। We know that particular तपाईँको स्विचको प्रायोरिटी र ब्रिज आइडी भनेको हरेक भिलेनहरूको होल स्विचकै लागि होल भिलेनहरूकै लागि के हुन्छ, सेम हुन्छ ल। जस्तै स्विच टूमा प्रायोरिटी बाई डिफल्ट तपाईँको कति भयो 32768 हो भने त्यो भिलेन 10को लागि पनि सेमै हुन्छ, 20को लागि पनि सेम हुन्छ, 30को लागि पनि सेम हुन्छ। Whatever number of VLAN तपाईँले क्रिएट गर्नुहुन्छ त्यो सबैको लागि के हुन्छ, प्रायोरिटी सेम हुन्छ ल, भनेको यो स्विचकै प्रायोरिटी भयो। र एनदर भनेको चाहिँ ओके, एनदर भनेको चाहिँ के हुन्छ भन्दाखेरि बाई डिफल्ट पार्टिकुलर स्विचको ब्रिज आइडी पनि हुन्छ नि त होइन। सो ब्रिज आइडीको केसमा के हुन्छ, ब्रिज आइडी पनि होल भिलेनहरूको लागि सेम हुन्छ। जस्तै मानौँ यसको ब्रिज आइडी भनेको एए छ, यसको मैले बिबी राखेँ, ठिक छ, यसको CC, you can kept anything ल। अब यसमा हामीले फङ्सन लाइक कस्तो स्ट्रक्चरमा हुन्छ भन्ने कुरा थाहा छ हामीलाई, हिजो मैले सो गरेको छु 48 बिटको एड्रेस हुन्छ, that is a bridge ID, but still फर इजीको लागि चाहिँ ए, बिबी, सिसी एन्ड डिडी रहेछ ल। मानौँ फर इक्जाम्पल एज्युम ल, जस्ट एज्युमिङ गऱ्यौँ भनेपछि यसमा के हुन्छ भने अब भिलेन 10 कहाँ कहाँ छ, त्यो स्विचहरूले के गर्छ, बिपिडिपी प्याकेट एक आपसमा इन्टरचेन्ज गर्छ र they will elect one of the switch as a bridge ID अथवा रुट ब्रिज भनौँ न, ब्रिज के भन्छ लाइक रुट ब्रिज सेलेक्ट गर्छ ल। जस्तै अहिले भनेको के हुन्छ, स्विच वानमा पनि भिलेन 10 छ, स्विच टूमा पनि छ, थ्रीमा पनि छ, फोरमा पनि छ ल। भनेपछि फोरवटै स्विचले के गर्छ, तपाईँको आफ्नो प्रायोरिटी र ब्रिज आइडी एक्सचेन्ज गर्छ ल। र त्यो मध्ये विन कसले गर्ने भयो? त्यसो भए for VLAN 10, not for all, for VLAN 10 specially root bridge भनेको के रहेछ? यो आरबी रहेछ ल, स्विच वान भयो। किन? We know that priority is same, 32768 नै हुन्छ सबैको प्रायोरिटी। सो त्यो कन्डिसनमा हेर्ने भने चाहिँ के हुन्छ, तपाईँको रुट ब्रिज चाहिँ भिलेन 10को लागि स्विच वान भएछ ल। र भिलेन 10को केसमा प्रायोरिटी भनेको तपाईँको यदि टोटल प्रायोरिटी हेर्ने भने चाहिँ 32768 हुँदैन ल। कति हुन्छ? 32768 प्लस 10 हुन्छ ल। किन? सिस्टम आइडी के हुन्छ? एक्सटेन्ड हुन्छ ल। भिलेनको भनेको 8 हुन्छ ल। वानको लागि वान हुन्छ। जस्तै हिजो हामीले सो गरेको थियो, 32769 थियो नि त, होइन? सो भिलेन वानको लागि वान, 10को लागि 10, यसरी 20को लागि 20 एक्सटेन्ड हुन्छ ल। तर एक्चुअल प्रायोरिटी भनेको चाहिँ 32768 हुन्छ ल। बाई डिफल्टमा है, डिफल्ट भ्यालु हो, हामीले चेन्ज गर्न मिल्छ। सो the another thing भनेको 10को लागि इलेक्सन भयो ल। अब फेरि के हुन्छ, 20को लागि इलेक्सन गर्छ ल यिनीहरूले। 20 यहाँ छ, यहाँ छ, यहाँ छ, यो डिभाइसमा छैन ल। स्विच फोरमा 20 छैन। मानौ यो स्विच फोरको तपाईँको 00 भन्ने एउटा तपाईँको के रहेछ, ब्रिज आइडी रहेछ। फर इक्जाम्पल के, just for the example 00 something रहेछ ल। अब इलेक्सन विन कसले गर्छ त? कम्पेरिटिभली हेर्दाखेरि त obviously we think that this switch four will win the election ल, for becoming the root bridge। तर त्यो हुँदैन ल। किन? There is no any VLAN 20 भनेको 20 भिलेन जहाँ छ त्यो स्विचहरू मात्रै के गर्छ, इलेक्सन गर्छ र they will select themself। अब को चाहिँ कसले विन गर्छ, त्यसलाई के गर्छ, रुट ब्रिज सेलेक्ट गर्छ। भने चाहिँ अहिलेको केसमा यही नै के भयो, तपाईँको रुट ब्रिज भयो ल। 30को केसमा हेरौँ। 30को केसमा चाहिँ के हुन्छ, यसमा तपाईँको ए भन्ने प्रायोरिटी सेम भएको केसमा है, ए भने ब्रिज आइडी भयो, यसमा अर्को ब्रिज आइडी छ, ओके, अनि यसमा यो ब्रिज आइडी छ ल। अब यसमा फेरि यो स्विच थ्री के गर्दैन, तपाईँको यो 30 भिलेनकोमा रुट ब्रिज सेलेक्ट गर्नुको लागि इलेक्सन गर्दैन ल। किन? यहाँ स्विच तपाईँको भिलेन 30को इन्फर्मेसनै छैन। So it will not share the information to other ल। भनेपछि यसले इलेक्सन नगर्ने भयो। भनेपछि कसले मात्रै इलेक्सन गर्छ तपाईँको? स्विच वानले, टूले र फोरले। र गर्दाखेरि स्विच भिलेन 30को लागि चाहिँ रुट ब्रिजको हुनेछ, स्विच फोर हुनेछ। सो यो प्रोसेसलाई चाहिँ के भन्छ तपाईँको, पिपिएसटीको प्रोसेसले चाहिँ यसरी गर्छ ल, पर भिलेन एसटिपी भयो भनेको प्रत्येक भिलेनहरूको इनसाइडमा के हुन्छ, एउटा रुट ब्रिज इलेक्सन हुन्छ। It doesn't matter, एउटै स्विच तपाईँको के हुन्छ, एउटै स्विचमा भिलेन 10को लागि पनि यो इलेक्सन विन गरेर रुट ब्रिज बनाओस्, भिलेन 20को लागि पनि इलेक्सन विन गरेर रुट ब्रिज बनाओस्, म्याटर गर्दैन। बट पिपिएसटीको प्रोसेसमा चाहिँ के हुन्छ भने इच अफ the भिलेनको भिलेन अनुसार चाहिँ के हुन्छ, तपाईँको इलेक्सन हुन्छ ल। र सो भनेपछि इलेक्सन हुँदाखेरि अहिले हामीले रेन्डमली चुज गर्दाखेरि के बुझ्छौँ, जस्तै यो कन्डिसन भयो भने यसको चाहिँ तपाईँको ब्रिज आइडी डिडी नै भयो भने यो के हुन्छ, हामी रेन्डमली भन्नु पऱ्यो भने अल राउन्ड सबैलाई विदाउट पर भिलेन गर्नु पऱ्यो भने यसलाई रुट ब्रिज भन्छौँ। So this will be the RP, okay, root port यो हुन्छ, यो आरपी हुन्छ, रुट पोर्ट यो हुन्छ, यो डेजिग्नेटेड पोर्ट हुन्छ होइन, किन रुट ब्रिजको डेजिग्नेटेड पोर्ट त्यही हुन्छ नि त होइन। त्यस पछाडि भनेको अब स्विच फोर र तपाईँको थ्रीको केसमा हेर्दाखेरि दुइटैबाट 19 19 कस्ट हुने भयो, 19 प्लस 19, सो इक्वल हुने भयो। तर यसमा के हुन्छ, प्रायोरिटी हिसाबले हेर्दाखेरि बीले हुने गर्छ जस्तो छ, त्यही भएर यो के हुन्छ, आरपी हुन्छ। यो आरपी भएपछि यो डिपी हुन्छ। अनि दुइटा मध्ये एउटाले के हुन्छ, पोर्ट ब्लक गर्नुपर्ने हुन्छ, सो यसको ब्लकिङ पोर्ट हुन्छ र यसको के हुन्छ तपाईँको, यो भनेको डिपी पोर्टमा हुन्छ ल, यो अफ हुन्छ ल पोर्ट। तर यहाँ भनेको पर भिलेन एसटिपीमा हामी अलराउन्ड क्यालकुलेसन गर्दाखेरि यो हुने होला। र पर भिलेनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, let me go over here. पर भिलेनको केसमा चाहिँ तपाईँको मानौ इन्डिभिजुअल स्विचहरूको लागि हुन्छ ल, सरी इन्डिभिजुअल भिलेनहरूको लागि हुन्छ भनौँ न। यहाँ 10 छ, यहाँ 10 भिलेन 10 छ, यहाँनिर भिलेन 10 छ र 10 छ ल, भयो भिलेन 10 भयो। भिलेन 20 यहाँनिर रहेछ र 20 यहाँ छ अनि 20 यहाँ छ। अहिलेको केसमा भनेको तपाईँको यो पार्टिकुलर पोर्ट के हुनुहोस् त, ब्लकिङ थियो ल, यो अल्टरनेटमा थियो। अहिलेको केसमा, अहिलेको सिम्पल केसमा हेर्दाखेरि चाहिँ यो अल्टरनेट थियो अरे। अब के हुन्छ, त्यो त भिलेन 10को लागि अल्टरनेटिभ हो ल। यो स्विच तपाईँको ब्लकिङ स्टेटमा चाहिँ किन फर भिलेन 10, किन सबैलाई इलेक्सन गर्दाखेरि यसले लस्ट गर्यो, so it is alternate one. त भिलेन 20को केसमा चाहिँ के हुन्छ त भन्दा भिलेन 20मा भनेको यो स्विचले पार्टिसिपेट गर्छ, यो स्विचले गर्छ अनि यो स्विचले गर्नु भयो, यो स्विचले गर्दैन ल। भनेपछि यसमा तपाईँको रुट ब्रिजको हुन्छ, मानिलिउँ यसको तपाईँको ए छ, यसको सपोज बिबी म्याक एड्रेस हो कि जस्ट सिम्पली सिसी छ ल। यो कन्डिसनमा हेर्ने भने भिलेन 20को लागि यो रुट ब्रिज भन्छ ल, भयो, because of its least bridge ID।
So this will be the RP and this will be the RP and यो डिपी हुने भयो। So there be no any blocking port ल, ब्लकिङ पोर्ट हुँदैन। भनेपछि यो पोर्ट तपाईँको कसको लागि मात्रै अल्टरनेट हो त? यो त तपाईँको अल्टरनेट देखाएको थियो, तर कसको लागि मात्रै अल्टरनेट हो भन्दा फर the भिलेन 10को केसमा मात्रै, 20को लागि होइन। भनेपछि जुन हामीले टोपोलोजी हेर्छौँ, त्यतिखेर we seen that हामीले के देख्छौँ भन्दाखेरि अल पोर्ट अफ भएको देख्छौँ ल, ग्रिन लाइट बलिरहेको देख्छौँ, फरवर्डिङ मोडमा देख्छौँ। बट इन्टरनल्ली पर भिलेन एसटिपीमा के हुन्छ? प्रत्येक भिलेनको लागि इच अफ the पोर्टको मोडहरू डिफाइन भएको हुन्छ ल, कुन स्टेटमा छ भन्ने कुरा डिफाइन हुन्छ। आइदर त्यो अल्टरनेट हो, आइदर त्यो रुट पोर्ट हो, आइदर त्यो डेजिग्नेटेड पोर्ट हो। सो यसरी चाहिँ के हुन्छ तपाईँको पिभिएसटीमा इलेक्सन हुन्छ ल। The difference between PVST and RSTP छ। अर्को भनेको ऱ्यापिड स्पेनिङ ट्री प्रोटोकल छ। यसमा केही पनि डिफरेन्स छैन, just the difference is that on their state ल। नर्मल हाम्रो स्टेटहरूमा चाहिँ यो हुन्छ ल। पिभिएसटीको स्टेटमा चाहिँ discarding, blocking, listening, learning and forwarding हुन्छ ल, यति हुन्छ भने आरएसटिपीमा चाहिँ के हुन्छ तपाईँको? यो भनेको तपाईँको पिभिएसटीमा पिभिएसटीको पोर्ट स्टेटहरू यति हुन्छ ल। पोर्टको स्टेटहरू हेऱ्यो भने यो भयो ल, ठिक छ। भने आरएसटिपीमा पोर्टको स्टेटहरू भनेको तपाईँको कति हुन्छ? यो ब्लकिङ एन्ड डिस्कार्डिङ एकै ठाउँ पर्छ, लिसनिङ र यो हुँदैन। Discarding, learning and forwarding. So around कति हुन्छ तपाईँको? मिनिमम 15 सेकेन्ड मात्रै हुन्छ ल। भनेपछि which is the faster than that of PVST. PVST भन्दा के हुन्छ? पोर्टहरू फास्ट हुन्छ ल। के को केसमा? एसटिपी, आरएसटिपीको केसमा ल। सो अर्को एउटा टपिक छ रिगार्डिङ the port fast भन्ने छ ल। तपाईँको पोर्ट फास्ट भन्ने छ ल। पोर्ट फास्ट भनेको चाहिँ के हो भन्दाखेरि नर्मली हाम्रो पोर्टहरू हामीले हिजो we can determine that हाम्रो प्रत्येक पोर्टहरूमा भनेको के हुँदो रहेछ तपाईँको रिगार्डिङ बिपिडियु प्याकेट सेन्ड गर्नुपर्ने, इलेक्सन एन्ड एभ्रिथिङ गर्दाखेरि भनेको तपाईँको मिनिमम 50 सेकेन्ड जति लाग्दो रहेछ ल एउटा पोर्ट अफ हुनको लागि। र like what you think is that switch to switch connection हो भने चाहिँ it is necessary because they have to go for the election, all this things. So त्यो कन्डिसनमा चाहिँ हुन्छ भन्दा बेटर हुन्छ ल। तर जब एउटा कुनै पनि इन्ड युजर हामीले कनेक्ट गरिरहेको हुन्छ, इन्ड युजर भनेको होस्टहरू कनेक्ट गरिरहेको हुन्छ, होस्टमा त त्यो इलेक्सन आवश्यकतै पर्दैन ल। होस्टले त तपाईँको स्विचसँग इलेक्सनै गर्दैन, बिपिडियु प्याकेटहरूको अन्डरस्ट्यान्डै गर्दैन ल होस्टले। त्यो के भन्छ, लाइक स्टडी पनि गर्नु पर्दैन, त्यसमा कम्पेरिजन पनि गर्नु पर्दैन। कसले? होस्टले। त्यो प्याकेट जेनेरेट पनि गर्दैन होस्टले, just generated by the switch मात्रै हुन्छ ल। स्विचको इन्टरफेसहरूले मात्रै के गर्छ? जेनेरेट गर्छ। भनेपछि यो पोर्टमा भनेको तपाईँको त्यस्तो कुनै पनि हुँदैन। It can be on the कुनै पनि त्यस्तो तपाईँको पोर्ट मोडमा नगइकन डाइरेक्टली के हुनसक्छ? अफ हुने कन्डिसन बनाउनु पऱ्यो भने चाहिँ you can go for the port fast. Port फास्टले चाहिँ के गर्छ तपाईँको जुन यो मोडहरू छ, यो मोडलाई नेग्लेक्ट गर्छ ल। डाइरेक्टली के गर्छ तपाईँको फरवार्डिङ स्टेटमा जान्छ ल है। So this can be done. यो चाहिँ तपाईँको स्पेसली केमा गर्न सकिन्छ भन्दाखेरि अन the end user कनेक्सनमा है, ठिक छ। जहाँनिर हामीले के गरेको हुन्छ? होस्टहरू कनेक्ट गरेको हुन्छ, होस्टमा गर्ने ल। Basically don't do on the अर्कोमा अथवा लाइक स्विच टु स्विच कनेक्सनमा नगर्ने ल। स्विच टु स्विच कनेक्सनमा चाहिँ के गर्न सकिन्छ? ट्रङ्कलाई पोर्ट फास्ट गर्न सकिन्छ ल। यो चाहिँ कसलाई? इन्टरफेसलाई पोर्ट फास्ट गरेको ल। So that was the case. यसरी हामीले लिङ्कहरूलाई फास्ट अफ गराउन सक्छौँ। जस्तै हामीले इन्टरनेट कनेक्सन चाहिरहेको छ, मैले तपाईँले डिभाइस सटडाउन गरेर जानुभयो, सो फेरि ब्याक आएर तपाईँले डिभाइस अन गर्दाखेरि it takes the around 50 second, 50 second भन्दा 1 मिनटै भनौँ न होइन, 1 मिनट तपाईँको टाइम टेक गर्छ ल अफ हुनको लागि। And then only you would get the connection normally because of the STP process. So it is better to do the port fast on the ports जहाँ तपाईँको के हुन्छ? डिभाइस कनेक्टेड हुन्छ ल। बुझ्नुभयो? कसैले केही सोध्नु छ? एनिवान?
म्याम, अनि सिएसटी भने?
Common spanning tree. Common spanning tree यो युज छैन। अनि अर्को एमएसटी भनेको मल्टिपल स्पेनिङ ट्री हो। यो चाहिँ एडभान्स लेभलमा मात्रै हुन्छ, हाम्रोमा छैन ल। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट सिम्पली मैले यो भने यसमा भनेको पर भिलेन एसटिपी जस्तै हो, भनेको प्रत्येक भिलेनको अनुसार हुन्छ। एमएसटीमा चाहिँ जस्तै भिलेन 10को लागि एउटा होस्, अनि 20को लागि, अनि 30को लागि, यसले एकैचोटि इलेक्सन गरोस्। यो एकमुष्ट रूपमा भन्नु पऱ्यो भने चाहिँ you can go for the multiple spanning tree ल। मल्टिपल स्पेनिङ ट्रीमा जान सकिन्छ। यो चाहिँ एडभान्स लेभलमा मात्रै हुन्छ ल, एनपी लेभलको स्विचिङमा मात्रै हुन्छ, एनए लेभलमा छैन। भनेपछि हामीले पढ्नुपर्ने चाहिँ पिभिएसटी र आरएसटिपी मात्रै पढ्नु पऱ्यो। सिएसटी युज हुँदैन किनभने we go for the VLAN नि त, हामी भिलेन युज हुन्छ, त्यो कन्डिसनमा भएन ल। So Packet Tracer, let me go over here.
Okay, so let me connect the layer 2 switch. Layer 2 switch 2960 सिरिजको स्विच भनेर मैले पिकअप गरेँ। जतिवटा स्विच पिकअप गर्दा पनि हुन्छ ल, म्याटर गर्दैन ल। आज चाहिँ हामीले के गर्ने, चेन्जेस गर्छौँ ल। बाई डिफल्ट त हामीलाई थाहा छ प्रत्येक स्विचहरूमा इलेक्सन हुन्छ र बाई डिफल्ट इलेक्सन हामीलाई थाहा छ होइन, प्रोसेस थाहा छ होइन, अबाउट the process. So हामीले चाहिँ आज चाहिँ के गर्ने, आरएसटिपी र पिभिएसटी हामी इनेबल गर्छौँ। बाई डिफल्ट तपाईँको सिस्को स्विच भनेको कुन मोडमा हुन्छ भन्दा एसटिपी मोडमा हुन्छ ल। You can check it out, sorry PVST मोडमा हुन्छ ल, यहाँ हेर्न सक्नुहुन्छ। सो स्पेनिङ ट्री समरी गरेर ल, समरी। ओके, कुन मोडमा छ तपाईँको? पिभिएसटी मोडमा छ ल। रुट ब्रिज डिफल्टको इलेक्सन भइरहेको छ। एक्सटेन्डेड आइडीहरू भन्ने कुरा हुन्छ भनेको भिलेनको हाम्रो नर्मली हामीले भिलेन रन गरिरहेको कतिसम्म गर्छौँ, 1देखि 1005, तर जुन .1Q छ त्यसले कतिसम्म सपोर्ट गर्छ तपाईँको 0 to 4096सम्म सपोर्ट गर्छ ल। बाई डिफल्ट अहिलेको तपाईँको लेटेस्ट स्विचहरूमा सबै के छ, एक्सटेन्डेड भिलेनहरू सपोर्ट गर्छ ल। यहाँ भिलेन वान छ, भिलेन वानको लागि यो मोडहरू छ अहिले लिसनिङ, लर्निङ, फरवार्डिङ अनि एसटिपी एक्टिभ भनेको दुईवटा, एउटा मात्रै भिलेन छ भन्ने कुरा भयो ल। भिलेन कति रहेछ तपाईँको 1 रहेछ ल। सो स्पेनिङ ट्री गरेँ ल। सो इन्डिभिजुअली इलेक्सन हुन्छ है, कसको लागि, भिलेन वानको लागि ल, not for all, all भनेको छैन ल, भिलेन वानको लागि मात्रै। भने भिलेन वानको लागि के भयो तपाईँको यो रुट आइडी रहेछ ल। रुट आइडी भनेको के हो, like itself this switch itself के रहेछ तपाईँको रुट रहेछ ल। प्रायोरिटी कति छ अनि यो कति छ भनेको, अनि ब्रिज आइडी कति रहेछ ल उसको। यो ब्रिज आइडी भनेको चाहिँ जुन स्विचमा तपाईँले वर्किङ गरिरहनु भएको छ त्यो स्विचको इन्फर्मेसन हो रिगार्डिङ the तपाईँको प्रायोरिटी एन्ड ब्रिज आइडी है। अनि त्यसै टाइमर्सहरूको कुरा गर्ने। अर्को भनेको तपाईँको यो रुट आइडी भनेको चाहिँ के हो भने रुट आइडी भनेको चाहिँ जुन तपाईँको इलेक्सनमा एउटा लेनमा जति इलेक्सन हुन्छ त्यसमा जुन स्विचले चाहिँ इलेक्सन विन गर्छ र रुट ब्रिज बन्छ त्यसको इन्फर्मेसन चाहिँ के गर्नुपर्ने हुन्छ, हरेक स्विचहरूले क्यारी गर्नुपर्ने हुन्छ ल, स्टोर गर्नुपर्ने हुन्छ। सो स्पेनिङ ट्री गरेँ मैले। सो यो भनेको के हो तपाईँको रुट आइडी भनेको रुटको इन्फर्मेसन चाहिँ कुन हो भन्ने कुरा यहाँ मेन्सन गर्छ भयो। अनि पोर्टहरूको कुराहरू भयो, F0/2 port कुन तपाईँको रोलमा छ, कस्तो स्टेटसमा छ, कस्ट कति छ, प्रायोरिटी कति छ, टाइप कस्तो छ। अहिले भनेको हामीसँग डिफ्रेन्ट भिलेन्सहरू छैन। So let us create the some of the VLAN ल। मानिलिउँ यो स्विचमा भनेको मैले VLAN 10, 20 and 30 create गरेँ ल। You can create the more VLANs as well. यसमा भनेको VLAN 10, 20, 30, 99 VLAN create गर्छ, 999 क्रिएट गरौँ। Okay, VLAN 10, 20, 30, 999, just to show मात्रै यो 99को पनि इलेक्सन हुन्छ है भनेर भिलेन 10, 20 अनि 30 अनि 999 भयो। अब किन कसरी तपाईँको रुट ब्रिज चाहिँ कसरी बनाउने त, बाई डिफल्ट पनि भएकै छ नि त भन्ने कुरा होला। त्यसमा चाहिँ भनेको जस्तै मानिलिउँ if you wanna make the one of the route as a root bridge then कस्तो सिचुएसन रहेछ भन्दाखेरि फर इक्जाम्पल यहाँनिर भनेको तपाईँको भिलेन 20को डिभाइसहरू एकदमै धेरै छ ल। भिलेन 20को डिभाइस चाहिँ यो तपाईँको 24 पोर्टवटा स्विच छ, एराउन्ड एराउन्ड तपाईँको 15 to 16वटा डिभाइसेस छ ल। 15 डिभाइस, ओके 16 डिभाइसेस छ यसमा भिलेन 20को कनेक्टेड भएको। त्यस पछाडि अरू 10, 20, 1999 एन्ड अदर भिलेनहरू मात्रै अनि अरूमा छ ल। भनेको रिमेनिङ तपाईँको कति 4 and then 8 or 9 पोर्टमा मात्रै के छ तपाईँको अरू भिलेनहरू रहेछ। जस्तै यो स्विचमा चाहिँ तपाईँको के छ भिलेन 30को डिभाइसेसहरू एकदमै धेरै छ, लाइक 20वटा डिभाइसेसहरू एट्याच छ ल भिलेन 30को। अब यसमा भनेको भिलेन 10को डिभाइसेसहरू धेरै छ, यस्तो हुनसक्छ होला because this can be the situation है। सो इन that point के हुने भयो भन्दाखेरि we cannot से एउटा स्विच बराबर एउटै मात्रै भिलेन हुन्छ भन्ने कुरा हुँदैन ल। एउटा स्विच बराबर तपाईँको मल्टिपल भिलेन हुनसक्छ, त्यसमा पनि तपाईँको कसको रेसियो धेरै छ as per the device connection ल। भनेपछि तपाईँको 10मा सबसे सुरुको स्विचमा हेर्ने भने यो स्विचमा भिलेन 10को डिभाइस धेरै रहेछ, यसमा 20को डिभाइस धेरै रहेछ, यसमा 30को डिभाइस धेरै रहेछ ल। रुट ब्रिज सेलेक्सन भएपछि हाम्रो कम्युनिकेसन कसरी हुन्छ त भन्दा रुट ब्रिज सेलेक्सन भयो भने यो डिभाइसले यहाँको डिभाइस यहाँसम्म इलेक्सन यहाँ कम्युनिकेट गर्नु पऱ्यो भने it has to flow in this direction and this over here, अप्सनै छैन because it has to bypass from the root bridge, root ब्रिजको थ्रुबाट जानुपर्ने हुन्छ ल। अब यसले यहाँ रुट ब्लक छ बट स्टिल मानौ यो रुट ब्रिज हो भने के गर्नुपर्ने हुन्छ, यो डिरेक्सनमा या आरपीको कुन साइडमा सेलेक्ट भएको छ त्यो आरपीको थ्रुबाट गएर रुट ब्रिजको लाई क्रस गरेर के गर्नुपर्ने हुन्छ, बल्ल अर्को डिभाइसमा कनेक्ट गर्नुपर्छ। यसलाई डाइरेक्टली गर्न पाउँदैन। भनेपछि हामीसँग के गर्न सकिन्छ भन्दाखेरि मानौ यो डिभाइसमा तपाईँको अब जुन डिभाइसमा के जुन स्विचमा या तपाईँको जुन डिभाइसमा जुन भिलेनको इन्फर्मेसन धेरै छ त्यसलाई नै के आउँछ, रिक्वेस्ट धेरै आउने होला, बुझ्नु भने। भनेपछि यसमा भिलेन 20को डिभाइस धेरै छ भने के हुन्छ, अभियसली रिक्वेस्ट कसलाई आउँछ धेरै, 20सँग रिलेटेड यो डिभाइसलाई आउँछ ल।
Either from here, either from here, either from here. Okay, so why to create this as a VLAN 20को root bridge किन क्रिएट गर्नु, जब कि यसमा तपाईँको रिक्वेस्ट धेरै नै आउँदै आउँदैन भिलेन 20सँग रिलेटेड भयो भनेपछि के गर्न सकिन्छ? इन that matter चाहिँ हामीले पार्टिकुलर एउटा डिभाइसलाई चाहिँ okay, this is the root bridge for VLAN 20 भनेर भन्न सकिन्छ ल। अब जुन चेन्जेस गराउने कुरा छ जहाँसम्म है, like we have to change it, change गर्नुपर्ने कुरा छ, त्यो भनेको तपाईँको ओके, त्यो भनेको हामीले कसरी गर्न सकिन्छ भन्दा एउटा भनेको ब्रिज आइडी त हामीले चेन्ज गर्न सकिँदैन by default, because that is a के हो फिजिकल एड्रेस भयो तपाईँको डिभाइसको, सो चेन्ज गर्न सकिँदैन। हामीले चेन्ज गर्ने भनेको चाहिँ के हो? प्रायोरिटी ल। र प्रायोरिटी बाई डिफल्ट तपाईँको कति हुन्छ? 32768 हुन्छ ल। र यो प्रायोरिटी हामीले डिक्रिज गर्न लेस, अब कसैलाई बेस्ट बनाउनु पर्यो, यो डिभाइसलाई रुट ब्रिज बनाउनु पर्यो भने हामी के गर्छौँ? कम्पेरिटिभली सबैको 32768 root bridge, sorry bridge ID, sorry bridge priority हुन्छ, त्यसलाई हामीले के गर्छौँ? डिक्रिज गर्ने होला, लेस भ्यालु बनाउने हो। अनि यो के हुन्छ तपाईँको रुट ब्रिज हुने भयो। तर यहाँ हामीले यसरी भ्यालु डिक्रिज गर्न मिल्दैन ल, जस्तै 32760 बनाउनु पर्यो त्यसरी मिल्दैन ल। यहाँ कुनको रेन्जमा तपाईँको भ्यालु घट्छ भने 4096को रेन्जमा भ्यालु डिक्रिज अर इन्क्रिज हुन्छ ल। 32768 माइनस 4096को रेन्जमा घटाउनु पर्ने हुन्छ ल भ्यालु, कि त इन्क्रिज गर्नुपर्ने छ भने त्यो रेन्जले इन्क्रिज गर्नुपर्ने हुन्छ। 0 1 2 त्यसरी इन्क्रिज हुँदैन, यसमा रेसियोमा इन्क्रिज हुन्छ, that is 4096। Increment पनि 4096ले हुन्छ, डिक्रिमेन्ट पनि कति हुन्छ तपाईँको 4096को रेन्जले हुन्छ ल। सबसे सुरुको सबैभन्दा लोएस्ट प्रायोरिटी भनेको 0 हो, त्यस पछाडि भनेको 4096, त्यस पछाडि भनेको 4096 प्लस 4096 कति हुन्छ, त्यसरी तपाईँको के हुन्छ प्रायोरिटी भ्यालुहरू इन्क्रिज हुन्छ ल। केमा? एसटिपीमा चाहिँ। ओके, म्यानुअली त्यसरी हुन्छ। भनेपछि एउटा के रहेछ त्यसो भए सबसे सुरुमा सबैको प्रायोरिटी हेर्नु पऱ्यो ल, यसको पनि हेर्नु पऱ्यो, यसको पनि लुकअप गर्नु पऱ्यो, यसको पनि लुकअप गर्नु, यसको पनि लुकअप गर्नु पऱ्यो ल। र सबैको प्रायोरिटी मध्ये सबैभन्दा अब लिस्ट भ्यालु कति हुन्छ त? अब सबैभन्दा लिस्ट मानौँ, अब यसको चाहिँ तपाईँको फर इक्जाम्पल माने मैले यसको 10 छ, तर 10 हुँदैन, तर मैले यसको 10 माने ल, यसको 20 छ, यसको कति 30 रहेछ, यसको 5 रहेछ। र तपाईँलाई बनाउनु पर्ने चाहिँ कसलाई, यसलाई यो डिभाइसलाई चाहिँ रुट ब्रिज बनाउनु पर्ने थियो। तपाईँले के गर्नु पर्यो? You have to look about the bridge priority of all the switch, सबै स्विचको के गर्ने प्रायोरिटी हेर्ने, अनि बल्ल के गर्ने, सबैभन्दा लिस्टको 20 भनेपछि 5 हो, 5 भनेपछि 5 भन्दा लिस्ट भ्यालु बनाउनु पर्यो। It is easy, यो सजिलो छ। यदि तपाईँसँग टु अर थ्री डिभाइसेस छ भने सजिलो छ ल। भनेको टु अर तिनवटा स्विच छ भने, तिनवटा चारवटा स्विचहरू छ भने it is easy ल। What about if you have the 100 devices अथवा 100 स्विचहरू भएको केसमा के गर्ने त? त्यही पनि हामीले के गरेको रहेछ, अगाडि प्रिभियस तपाईँको नेटवर्क इन्जिनियरले on the basis of the priority डिक्रिमेन्टमा गरेको रहेछ। त्यो कन्डिसनमा भन्दा हामीले like it needs a lots of time to calculate the तपाईँको ब्रिज आइडीहरू क्यालकुलेट गर्न, रुट ब्रिजहरू हेर्न अलिकति टाइम लाग्छ ल। सबैको स्टडी गर्नुपर्ने हुन्छ, कुन चाहिँ तपाईँको बेस्ट छ, कस्तो कनेक्सन एन्ड एभ्रिथिङ। अर्को कुरा भनेको सजिलो पनि छ, किन भन्दाखेरि तपाईँको रुट ब्रिजको इन्फर्मेसन हामीसँग हुन्छ होइन, त्यो अनुसारले नै डिक्रिज गर्दा पनि भयो, but still it takes a time ल। अनि अर्को भनेको यदि अब प्रायोरिटी हामीले क्यालकुलेट पनि गर्नु पऱ्यो, कति डिक्रिज गर्दाखेरि हुन्छ भनेर क्यालकुलेट पनि गर्नु पऱ्यो ल। So the another option is to, अर्को भनेको त्यसो भए प्रायोरिटी भ्यालु डिक्रिज नगर्ने हो भने चाहिँ अर्को अप्सन पनि छ, के हो तपाईँको रुट प्राइमरी या सेकेन्डरी ल। र this is the, यो चाहिँ मोस्ट तपाईँको इजी हुन्छ र। किन इजी हुन्छ भन्दाखेरि जस्तै मानौँ मलाई यो रुट यो स्विचलाई रुट ब्रिज बनाउनु पर्ने छ फर भिलेन 10 ल, एनी how भने I don't have to go through the priority and all this things ल। प्रायोरिटीको भ्यालु यति हुन्छ, यो हामीले मेन्सन गरिरहनु पर्दैन ल। किन भन्दा यदि मैले यसलाई यो भिलेन 10को लागि रुट प्राइमरी भन्यो भने this switch automatically do one thing, के गर्छ भन्दाखेरि अरूको जति प्रायोरिटी हुन्छ त्यसमा के गर्छ 4096 डिक्रिज गर्छ ल। अब कति छ यसको पनि तपाईँको 32768 छ भने माइनस कति हो, तिनवटा स्विच छ भने 40 कति छ एउटा सर्टेन भ्यालु, उसको प्रायोरिटी कति छ माइनस 4096 इन्टु 3 टाइम्स गर्छ ल। आफूले आफूलाई के गर्छ डिक्रिज बनाउँछ ल, प्रायोरिटी आफ्नो प्रायोरिटी डिक्रिज गराउँछ र automatically it becomes the primary. Secondary भनेको चाहिँ के हो भन्दाखेरि होइन द्याट जस्तै मानौँ यो रुट ब्रिज भयो भने यो रुट ब्रिज छ, यहाँ अरू भिलेनहरू पनि छ र फ्युचरमा गएर if there is certain problem occur on this switch होइन, केही प्रब्लमहरू भयो भने हामीले कनेक्सन त गर्छौँ, कनेक्सन गर्दाखेरि they again have to go for the election ल, एगेन इलेक्सनमा जानुपर्ने हुन्छ। So why not to make another switch as a secondary ल। सेकेन्डरी गर्दाखेरि चाहिँ के हुन्छ भने यो स्विचले अटोमेटिकल्ली रुट ब्रिजसँग जति तपाईँको रुट ब्रिजको भ्यालु छ त्यसमा के गर्छ माइनस 4096 प्लस 4096 गरेर आफ्नो भ्यालु राख्छ ल। भनेको सेकेन्ड फर्स्ट लोएस्ट भ्यालु रुट ब्रिजको हुन्छ, सेकेन्ड लोएस्ट भ्यालु कसको हुन्छ तपाईँको? सेकेन्डरी तपाईँको ब्याकअप रुट ब्रिजको हुन्छ ल। सो त्यो गर्दाखेरि चाहिँ फर्दर फ्युचरमा यसमा केही प्रब्लम आएर यो रुट ब्रिज रिमुभ भयो भने पनि अटोमेटिकली सेकेन्डरी के हुन्छ? प्राइमरी भएर फङ्सन गर्छ ल। सो फर्दर अरू के हुनु भएन, इलेक्सनहरू नगर्ने भयो। So this is the case how you can make the, हामीले यसरी चाहिँ के गर्न सक्छौँ तपाईँको प्रायोरिटीहरू अथवा तपाईँको रुट ब्रिजहरू बनाउन सक्छौँ। So let us go and configure the PVST first. PVST हेरौँ एकचोटि। डिभाइसहरू कनेक्ट गर्दा पनि हुन्छ, मैले सिम्पली टु अर थ्री डिभाइसेसहरू कनेक्ट गरेँ। VLAN 10 and 10 is over here. Trunk बनाउने कुराहरू जुन अब अगाडिको हामीले गरिसकेको प्रिभियस टपिकमा गरिसकेको भिलेन बनाउने, भिलेन क्रिएट गर्ने, ट्रङ्क बनाउने, so these are the things चाहिँ नेसेसरी नै हुन्छ ल। किन ट्रङ्क बनाएन भने त तपाईँको यो इन्टरफेसहरूले एसटिपीको टपिक त छँदैछ, एसटिपीको टेक्नोलोजी छँदैछ, तर यो स्विचलाई यहाँनिर भिलेन 20 10 यहाँ पनि छ, 20 यहाँ पनि छ भन्ने कुरै थाहा हुँदैन ल। किन तपाईँको इन्टरभिलेनको इन्फर्मेसनै पास हुँदैन यो स्विचसँग। त्यही भएर के गर्नुपर्ने हुन्छ, ट्रङ्क क्रिएट गर्नुपर्ने हुन्छ basically to all of the port. So let me go over here, assign some of the IP. यो भिलेन 10 को लागि मैले क्रिएट गर्ने भए जस्ट टु टेस्टको लागि मात्रै 192.168.10.10 गरेँ। On this device 192.168 sorry 168 dot कति तपाईँको 10.20 मैले क्रिएट गरेँ ल। So this is the case. So one more thing what I have to do is that सबैमा के गर्ने, भिलेन क्रिएट गर्नु पऱ्यो ल। होस्ट नेम is mandatory दिँदाखेरि बेटर हुन्छ। स्विच अन गरेँ मैले। त्यस पछाडि भनेको के गर्ने, भिलेन 10 नेम दिन मन छ भने दिने, दिन मन छैन भने नदिने ल। तर दिएको राम्रो हो, तर अहिले चाहिँ मैले दिइनँ ल। 10 20 30 मलाई नेसेसरी छ, so I just create that है। अर्को कुरा एट the same time हामी के पनि गर्ने भने इन्टरफेसेस रेन्ज ट्रङ्क पनि क्रिएट गरिहाल्नु ल, किनभने एकछिनमा त्यो या I will show you first, म त्यो सो गरिदिन्छु। यसमा भनेको 10 20 30 9 9 9 को आवश्यकता छ ल। Enable configure terminal, host name switch to, okay, VLAN 10, sorry 20 29 20, okay, no problem. Problem भयो भने अगाडि नो गरिदिनु। VLAN 20, VLAN 30, VLAN 999, these are the necessary VLAN. So एनदरमा भनेको 10 20 30 9 9 9 ल। Configure terminal, VLAN 10, VLAN 20, VLAN 30 and VLAN 999। कसैलाई केही डाउट भयो भने सोद्धा हुन्छ ल। So these are the VLAN that I require. यसमा 10 20 30 अनि 999 ल। VLAN 10, so भिलेनहरू क्रिएट छ ल। अब डिभाइसमा एउटा इन्टरफेसमा गएर एसाइन गर्नुपर्ने, भिलेनहरूलाई इनेबल गर्नुपर्ने त्यो आफ्नो प्लेसमा छ ल। त्यो सबै स्विचमा गर्दाखेरि हुन्छ, प्रब्लम भएन ल। र अहिले हामी के गर्दैछौँ, एसटिपीको टपिकलाई मात्रै लिएर जाँदैछौँ। So let me go over here. So spanning tree गरेर हेरेँ ल मैले। I know के थाहा छ भन्दाखेरि मलाई भिलेन 1 को इन्फर्मेसन त भइहाल्यो, बाई डिफल्ट भिलेन हो। 10 20 30 र 999 पनि हामीले क्रिएट गरेको छ ल। तर त्यसको लागि के छैन, there is no any elections for those VLAN ल। भिलेन 1 को लागि रुट ब्रिज छ, but there is no any root bridge for the VLAN 10 20 30 999। किन भन्दाखेरि there is no any interchange between the VLANs. कुनै तपाईँको भिलेनको इन्फर्मेसनै एक्सचेन्ज भएकै छैन। त्यो कन्डिसनले के भयो तपाईँको सबैमा बाई डिफल्ट के हुने भयो तपाईँको एउटै मात्रै स्विच अरू भिलेन 1 मात्रै इलेक्टेड हुने भयो कि। किन भिलेन 1 को प्याकेट त तपाईँको फ्लो हुन्छ नि त इन्टर स्विचमा बाई डिफल्ट। यो के हो तपाईँको भिलेन 1 भनेको नेटिभ भिलेन हो, जुन के हुन्छ अनट्याग हुन्छ र अनट्यागलाई त तपाईँको इन्टरफेसमा ट्रङ्कमा एलाउ हुन्छ ल। तर ट्याग भिलेनहरूलाई के हुन्छ तपाईँको ट्याग भनेको भिलेन आइडीहरू डिफ्रेन्ट लागेको एक्सेप्ट the VLAN 1 अथवा नेटिभ भिलेन बाहेक, अहिले भिलेन 1 भन्दा पनि नेटिभ भिलेन बाहेकको अरू इन्फर्मेसनहरू के हुन्छ तपाईँको ट्याग लागेर जान्छ। So this interface should be a trunk है। अब ट्रङ्किङ केले गर्ने, डट वान क्यूले गरिन्छ होइन नर्मली हामी। सो ट्रङ्किङ ट्रङ्क हुनु पऱ्यो ल, that was the case. So before that let me assign the devices over here. सबसे सुरुमा ट्रङ्क बनाऊ। बाहिर पनि हेर्न सक्नुहुन्छ there is no any information. So spanning tree गरेँ ल मैले, जस्ट भिलेन 1 को मात्रै इन्फर्मेसन छ है। अब के गर्नु पऱ्यो, ट्रङ्क क्रिएट गर्नु पऱ्यो ल।
म्याम, अनि तपाईँले त 49 समथिङ कति एड हुन्छ भन्नुभएको थियो होइन?
डिभाइस। 49 समथिङ कति एड हुन्छ भनेको चाहिँ हामीले के गर्दाखेरि प्रायोरिटी डिक्रिज इन्क्रिज गर्दाखेरि बाई डिफल्ट भनेको अहिले त हामीले केही चेन्जेस गरेको छैन नि त, कसैलाई रुट ब्रिज बनाएको छैन, कसैलाई केही गरेको छैन। डिफल्ट प्रोसेसमा चाहिँ 32768 भ्यालु सेट गरेको हुन्छ कि, बुझ्नुभयो नि। जस्तै ओएसपिएफमा तपाईँको के हुन्थ्यो, प्रायोरिटी 1 हुन्थ्यो नि होइन बाई डिफल्ट, भनेपछि तिनीहरू केमा जान्थ्यो, राउटर आइडीको सेलेक्सनमा जान्थ्यो। त्यस्तै यहाँ पनि के हुन्छ, दुईवटा इलेक्सन हुन्छ, एउटा भनेको प्रायोरिटीको आधारमा, अर्को भनेको के को आधारमा, ब्रिज आइडीको आधारमा के। यदि सबसे सुरुमा चाहिँ प्रायोरिटीको आधारमा गर्छ, तर प्रायोरिटी भनेको के हुन्छ, बाई डिफल्ट 32768 सेट भएको हुन्छ कि डिफल्टमा, हामीले केही नगरिकन। अनि त्यस पछाडि भनेको प्रायोरिटी सेम भइसकेपछि ड्र भयो, अब केमा जानु पर्यो त्यसो भए ब्रिज आइडी हेर्छ र ब्रिज आइडी कसको लेख्छ त्यो के हुन्छ, रुट ब्रिज हुन्छ कि। र अहिले चाहिँ हामीले चेन्ज गर्न आँटेको भनेपछि 32768 छ र को रहेछ रुट भिलेन 10को लागि रुट आइडी को रहेछ त्यसो भए यो डिभाइस रहेछ ल। So let us have a look. भनेपछि यसको पोर्टहरू चाहिँ के छ, F0/2 भनेको रुटमा छ, फरवर्डिङै छ, अनि अर्को F0/1 चाहिँ डेजिग्नेटेड रहेछ ल। भनेपछि F0/2 भनेको रुट पोर्ट छ, F0/2 भनेको रुट पोर्ट छ भने I think यो डिभाइस हो कि जस्तो लाग्यो, but still let us have a look. हेरौँ एकचोटि।
सो स्पेनिङ ट्री ल कसको लागि? यही तपाईँको के रहेछ? रुट ब्रिज रहेछ ल। कसको लागि तपाईँको? भिलेन 10को लागि। अब भिलेन 20, 30 सबैमा एउटै छ ल, 20 पनि छ, 30 पनि छ। सो तिनटैले सेम इलेक्सन गर्छ। तर 999को केसमा भनेको जुन 999 छ, 999 डिभाइस छ, त्यो 999को केसमा भनेको यो स्विचले पार्टिसिपेट गर्दैन। You can have a look, 30 छ, there is no any 999 ल, इलेक्सन गर्दैन। किन गर्दैन भन्दाखेरि किनभने there is no any 999 VLAN over here छैन ल, त्यो कारणले गर्दैन। र अब चाहिँ के गर्ने भन्दाखेरि let me go over here भनेपछि 999को लागि चाहिँ यो स्विचले गर्छ, यसले गर्छ अनि यसले गर्छ। अब बाई डिफल्ट प्रायोरिटी 32768 हुने भयो, त्यो कारणले they go for the bridge ID र ब्रिज आइडी सबैभन्दा लिस्ट यसैको छ, त्यही भएर यो आफैमा के भयो? रुट ब्रिज जस्तो भयो ल। But they have elected individually. Individually के गरेको हुन्छ? इलेक्टेड गरेको हुन्छ। किन? Because तिनीहरूको मोड के हो? समरी कसको लागि रुट ब्रिज छ अहिले? डिफल्ट भनेको भिलेन 1को लागि, 10को लागि, 20को लागि, 30को लागि र 999को लागि छ। मोड केमा छ? पिभिएसटी मोडमा छ ल। अहिले चाहिँ भिलेन कतिवटा छ? 5वटा भिलेन। फरवर्डिङ कतिवटा मेसेजहरू कति भइसकेको छ? 11 भइसकेको छ ल। अहिलेको केसमा यो कन्डिसन भयो। कुन कुन भिलेन? 1, 10, 20, 30, 999। यो स्विचमा हेऱ्यो भने चाहिँ कति भिलेनहरू छ यसमा चाहिँ? सो स्पेनिङ ट्री समरी गरेँ मैले, समराइज फर्ममा हेर्नु पऱ्यो। यसमा 99को इन्फर्मेसन छैन ल, 4वटा भिलेन छ एन्ड मेसेज एक्सचेन्जहरू भइरहेछ। यति टाइममा भयो ल। अहिलेको केसमा भनेको चाहिँ अब के गर्नु भन्दा यो बाई डिफल्ट तपाईँको रुट ब्रिज हो, but I wanna make this device as the RB for 999। Root bridge 999को root bridge के गर्ने? यो स्विचलाई बनाउने र अर्को भनेको यो स्विच जुन छ त्यसलाई चाहिँ भिलेन कतिको बनाउने? भिलेन 10को प्राइमेरी बनाउने भयो। अनि भिलेन 20को लागि के होस्? 20को लागि हो सेकेन्डरी होस्। दुईवटा तिनवटा स्विचको लागि पनि बनाउँदा हुन्छ। भिलेन 30को लागि पनि के होस्? यो सेकेन्डरी होस्। 20 र 30को लागि यो चाहिँ के होस् फेरि? भिलेन 20 अनि त्यस पछाडि 30को लागि एकैचोटि हुँदैन, इन्डिभिजुअल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के होस्? यो प्राइमरी होस्। This is what we are going to do. यो स्विच भनेको 20 र 30को लागि प्राइमरी भनेको रुट ब्रिज हुन्छ, यो भनेको ब्याकअप हुन्छ। 20 र 30को लागि, 10को लागि प्राइमरी हुन्छ होइन। यो भनेको के हुन्छ? रुट ब्रिज हुन्छ। कसको? 999को लागि। चेन्ज गर्नु पर्यो बाई के को थ्रुबाट? तपाईँको प्रायोरिटीको थ्रुबाट। भने कसरी चेन्ज गर्ने? Configure terminal. अब कहिले काहीँ के हुन्छ भन्दाखेरि like we may have change the एसटिपीको मोडहरू चेन्ज गरेको हुनसक्छ ल, पिभिएसटी बनाएको हुनसक्छ, एमएसटी बनाएको हुन्छ, लाइक आरएसटिपी बनाएको हुनसक्छ। त्यो कन्डिसनमा हामीले चेन्ज गर्नु पऱ्यो भने चाहिँ स्पेनिङ ट्री मोड के के सपोर्ट गर्छ यसमा? पिभिएसटी र ऱ्यापिड पिभिएसटी मात्रै सपोर्ट गर्छ ल। एमएसटी चाहिँ तपाईँको यो मोडमा सपोर्ट गरेन ल। भयो भनेपछि के गर्नु पऱ्यो? मोड के गर्ने हामी? पिभिएसटी गर्ने ल। अहिले यसरी सेट गर्न सकिन्छ। यदि डिफ्रेन्ट मोडमा थियो भने चाहिँ यसरी सेट गर्दा हुन्छ, तर बाई डिफल्ट नयाँ स्विच हो भने चाहिँ बाई डिफल्ट पिभिएसटीमै हुन्छ। सो चेन्ज गर्नु परेन, but still we should know that how to change the port mode है। यस पछाडि के गर्ने? स्पेनिङ ट्री भिलेन कतिको लागि? 999को लागि हो यो। I think so. कुन स्विचमा छ? यही स्विचमा हो, ठिकै छ ल। भिलेन 999को लागि के गर्ने? प्रायोरिटी कति दिने हो? के हुन्छ तपाईँको प्रायोरिटी? 0देखि 614440सम्म दिन सकिन्छ। र प्रायोरिटीको डिक्रिमेन्ट भनेको कतिमा हुन्छ तपाईँको? इन्क्रिमेन्ट भनेको इन्क्रिमेन्ट डिक्रिमेन्ट 4096को रेन्जमा हुन्छ। कति भ्यालु दिन्छ भनेर क्यालकुलेसन गर्नुभन्दा पनि एउटा रेन्डम कुनै पनि भ्यालु दिनुभयो भने एलाउडेड भ्यालुहरू यहाँ सो गर्छ ल। एउटा रेन्डम भ्यालु दिने, अब यही चाहिँ सेट गर्दैन र यहाँनिर सो गर्छ ल कति कति दिन सकिन्छ, कि 0 दिने कि 4096, 8192, 1228 यसरी दिन सकिन्छ ल। भनेपछि हाम्रो कति छ? 32768 छ। So why not to give around 20480 दिने ल, होइन? लेस्ट भ्यालु 28672 दिँदा पनि हुन्छ, किनभने यो सबैभन्दा लिस्ट हुन्छ अहिलेको फोरवटा स्विच मध्ये। सो यो रुट ब्रिज हुन्छ ल। र मैले दिने भए फोर कति? 2420480 ल। लिस्ट भ्यालु दिनु पऱ्यो नि त इन गरेर। सो स्पेनिङ ट्री कसको लागि प्रायोरिटी डिक्रिज गरेको छ हामीले? बिफोरको कन्डिसनमा भनेको तपाईँको 999 भिलेनको लागि को थियो? कुन स्विच? स्विच 3 ल। र हामीले स्विच 2लाई के गरेको छ? सबैभन्दा लिस्ट प्रायोरिटी दिएको छ अहिले। भनेपछि 10को लागि होइन, not for the 10, Not for the 20, not for the 30, but for the भयो। यसरी के गर्न सकिन्छ? रुट ब्रिज बनाउन सकिन्छ ल। अहिलेको कन्डिसनमा के गर्नु पऱ्यो? प्रायोरिटीबाट चेन्ज गर्न मन छ भने ल, पिबिएसटीको केसमा ल मोड चेन्ज गर्नु पऱ्यो भने go to the configure terminal, always time, spanning tree mode PVST ल है। अनि changing root bridge by priority ल। प्रायोरिटीबाट चेन्ज गर्नु पऱ्यो भने चाहिँ कसो गर्नु पर्दछ? स्पेनिङ ट्री भिलेन कतिको लागि? 10को लागि। प्रायोरिटी कति हो? 20480 समथिङ कतिले एउटा एक्चुअल भ्यालु दिनु पऱ्यो है। In order to have a look, so spanning tree यसले के गर्छ? तपाईँको डिटेल इन्फर्मेसन देखाउँछ। यसले के गर्छ? समराइज फर्ममा कुन मोड चलिरहेछ, कस्तो कस्तो भइरहेछ, त्यो कन्टेन्टहरू देखाउँछ। Spanning tree summary SUMM. This way you can make a change ल। So let me go over here. अहिले यो प्रायोरिटी त भइहाल्यो। भनेपछि यो तपाईँको रुट ब्रिज हुने बित्तिकै यसको पोर्टहरू के हुन्छ? डेसिग्नेटेड पोर्टमा हुन्छ ल। दुइटैको काम फरवार्डिङ मोडमा हुन्छ। सो प्रायोरिटीहरूको कुराहरू भयो। एन्ड then another भनेको प्रिभियसमा यहाँनिर हेर्न सकिन्छ होला। 999को हामीले हेरेको छैन, 999को हेरेको रहन्छ ल यो स्विचमा। Otherwise we can have a look. भनेपछि कति हुन्छ तपाईँको? दुइटै पोर्टहरूको मोड डेजिग्नेटेडमा हुन्छ ल। कसको लागि? तर अर्को यहाँ यही डिभाइसमा हेर्ने भने भिलेन 30को लागि F0/1 के छ? ब्लकिङ छ ल। बुझ्नु भने भनेपछि F0/1 VLAN 30को लागि यो इन्टरफेस भनेको डाउन छ ल। यहाँबाट के हुँदैन तपाईँको भिलेन 30को इन्फर्मेसन फ्लो गर्न दिँदैन ल उसले, यो ब्लकिङमा छ। तर फेरि 999को लागि चाहिँ यो दुइटै पोर्ट के छ तपाईँको? डिपी छ ल। यसरी के हुन्छ तपाईँको इन्डिभिजुअल भिलेनको लागि इलेक्सन भएको हुन्छ। स्टिल दो हामीले सबै पोर्टहरू अफ भएको देखे पनि के हुन्छ तपाईँको इन्डिभिजुअली फङ्सन्सहरू के हुन्छ? डिफ्रेन्ट हुन्छ ल for each of the VLAN। त्यो चाहिँ केमा? पिबिएसटीको केसमा। So you can make a change. अब जस्तै प्राइमरी सेकेन्डरी गरेर गर्नु पऱ्यो ल। जस्तै भिलेन 10लाई यसमा हामीले प्राइमरी बनाउने भनेको छ। स्पेनिङ ट्री गरेर हेरेँ मैले। भिलेन 10को लागि भनेको यो डिभाइस के छ हाम्रो? यो डिभाइस, यो 00 समथिङ डिभाइस हाम्रो रुट छ, रुट ब्रिज छ र यसको F0/2 मोड भनेको रुटमा छ र F0/1 भनेको डेजिग्नेटेड मोडमा छ। I want make this as at any cost as a primary भनेपछि मोड डिफाइन गर्नु मन छ भने मैले अघि पनि भने हामीले कहिलेकाहीँ मोड चेन्ज हुन सकेको हुनसक्छ। So spanning tree mode PVST and spanning tree VLAN कतिको लागि? 10को लागि। रुट के गर्ने? You have the options ल। प्राइमरी बनाउनु कि सेकेन्डरी? प्राइमरी भयो। प्रिभियस प्रायोरिटी कति छ रुट ब्रिजको? What is this? 32778 छ ल। अहिले के गरेँ मैले? Root primary, no need to give the priority ल। भयो। Let me have a look spanning tree ल। कति भयो तपाईँको? 24586 भयो। कसरी तपाईँको डिक्रिज भयो? 24576 भनेपछि जस्तो यहाँ हेरौँ, एउटा रेन्डम मैले भ्यालु दिएँ, त्यसमा तपाईँको सो गर्छ र कति कति भ्यालुहरू दिन पाइन्छ भनेर। जस्ट चेक गर्नको लागि मात्रै कति डिक्रिज भएछ, कतिको टाइम्स डिक्रिज भएछ भनेर। प्रायोरिटी रेन्डम भ्यालु दिएँ, कतिको तपाईँको टाइम्स डिक्रिज भएछ? टु एउटा 1 2 3 टाइम्स डिक्रिज भएछ ल भ्यालु, बुझ्यो? कम्बाइनले गर्दा भनेपछि अरूभन्दा तपाईँको के हुन्छ? 3 टाइम्स डिक्रिज हुने भएछ। कतिवटा स्विच छ त्यो अनुसारको नम्बरमा उसले डिक्रिज गर्छ ल भ्यालु। भनेपछि यो के भयो तपाईँको? हामीले प्रायोरिटीहरू पनि मेन्सन गर्नु परेन, बाई डिफल्ट यो के भयो? रुट ब्रिज भयो। सेकेन्डरी बनाउनु पऱ्यो। यसको प्रायोरिटी कति छ तपाईँको? 24576 छ ल। यो कसको? रुट ब्रिजको प्रायोरिटी। अब यो स्विचलाई हामीले सेकेन्डरी बनाउनु पर्ने छ भिलेन 10को लागि भने उसले कति गर्छ त? Enable terminal spanning tree mode PVST not necessary because by default त्यही हुन्छ, तै पनि दिएको राम्रो। स्पेनिङ ट्री भिलेन 10को लागि रुट के गर्ने? Secondary, not primary, secondary. So spanning tree गर्ने ल। कति भएछ तपाईँको? 28682 समथिङ कति छ होइन? एकचोटि हेरौँ न रेन्डम भ्यालु कति हुँदो रहेछ भनेर, कति डिक्रिज गरेछ भनेर। Spanning tree VLAN 10 priority something, यो चाहिँ जस्ट चेक गर्नको लागि मात्र। भनेपछि कति थियो तपाईँको? 2 समथिङ 24576 भनेको चाहिँ 24576 यो भनेको चाहिँ तपाईँको रुट ब्रिजको हो भनेको प्राइमरी रुट ब्रिजको हो यो। र जो तपाईँको सेकेन्डरी बन्यो, सेकेन्डरीको चाहिँ कति छ तपाईँको?
यो भ्यालु छ 2867 भनेपछि वान अफ the one रेन्जको 4096को रेन्जले के हुँदैछ तपाईँको इन्क्रिज भएर आउँदो रहेछ। या भनौँ सेकेन्ड लोएस्ट भ्यालु सेट गर्छ र कसले? सेकेन्डरीले। अब प्राइमेरीले के गर्यो? सबैभन्दा लोएस्ट भ्यालु सेट गर्छ अनि सेकेन्ड लोएस्ट भ्यालु चाहिँ के गर्छ तपाईँको? सेकेन्डरीले सेट गर्छ अनि आफू के भन्छ? सेकेन्डरी रुट ब्रिज भन्छ ल। इन this way कसैलाई के कन्फ्युजन छ यसमा? एनिवान?
म्याम।
भन्नुहोस् त।
हजुरले जुन यो भर्खर एउटा स्विचलाई प्राइमेरी अर्कोलाई सेकेन्डरी बनाउनु भयो नि कुनै भिल्यानलाई, त्यसमा र तपाईँको यो के अरे कुनै भिल्यानलाई रुट ब्रिज बनाएकोमा के फरक हो र?
हजुर हजुर। यस्तो होला, कस्तो भन्दाखेरि कस्तो भन्नुभयो भने रुट ब्रिज बनाएको होइन, यस्तो प्राइमेरी र सेकेन्डरी बनाएको भनेकै रुट ब्रिज बनाउन खोजेको। प्राइमेरी भनेको रुट ब्रिज हो जसले मेन फङ्सन गरेर हुन्छ, ठिक छ। सरी, प्राइमेरी भनेको रुट ब्रिज हो। सेकेन्डरी भनेको चाहिँ के हो तपाईँको? त्यसको ब्याकअप के, रुट ब्रिजको ब्याकअप। अब जम्मा चारवटा स्विच छ हो, मानौ तपाईँको यो रुट ब्रिज भइरहेको थियो, यो डाउन भयो, यो तिनवटा मात्रै इलेक्सनमा जानु पर्यो नि त होइन। अब इलेक्सनमा जाँदाखेरि अब तपाईँको के हुन्छ त? मानौ यसमा चाहिँ तपाईँको 15वटा भिलेन वानको इन्फर्मेसन थियो, यसमा 10वटा इन्फर्मेसन थियो, त तपाईँ प्लानिङमा हुनुहुन्थ्यो यसलाई चाहिँ तपाईँको यो डाउन भयो भने यो रुट ब्रिज बने जस्तो बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई। तर के भयो भन्दाखेरि अब इलेक्सन गर्दा फेरि यो स्विचले विन गर्दै विन हुनसक्छ नि त होइन, अभियसली, किनभने बाई डिफल्ट इलेक्सन गर्दाखेरि। सो विन भयो भने को भन्छ? सबै तपाईँको टोपोलोजी चेन्ज भएर यो तपाईँको रुट ब्रिज बन्छ कि बन्दैन? बन्छ नि त। So why not to like अगाडि नै के गर्ने, अगाडि नै हामीले मेन्सन गरिदिने कि यदि यो बनोस् भनेर, भनेपछि यसरी गर्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ
म्याम, त्यो 10वाला भिल्यान ब्लकवाला भन्नुभएको थियो नि अघि, 99 मात्र पास हुन्छ, 10 ब्लक हुन्छ भनेर।
जसमा जुन जुन भिलेनहरू हुन्छ त्यति मात्रै इन्फर्मेसन हुन्छ यसमा। भनेको यस्तो हुन्छ, यसमा 99 छ, यस 999 छ, यसमा 999 भिलेन छ र यसमा 999, तिनवटाले मात्रै इलेक्सन गर्छ। कसको लागि? किनभने यो स्विच पार्टिसिपेट गर्दैन।
होइन,
अब भन्नु त के भन्नु?
यो भनेको यो जुन स्विच टू छ नि, यो यतापट्टि अनि यतापट्टिको यो वान भयो।
हजुर हजुर, ओके।
यसबाट तपाईँले अघि त्यो स्विच थ्रीमा 10 भिल्यान पास हुँदैन, ब्लक हुन्छ, 99 मात्र पास हुन्छ भन्नुभएको थियो नि अघि।
ए अँ, यहाँ हेर्नु ल, के हुन्छ भने जस्तो भिलेन 30को लागि गर्दाखेरि यो भिलेन 999को लागि के हो? रुट ब्रिज हो ल, हो बनाएको नि त हामीले यसलाई रुट ब्रिज बनाएको। रुट ब्रिजको पोर्टहरू के हुन्छ? यो डिपीमा हुन्छ, यसमा के हुन्छ? यो पनि डेजिग्नेटेड पोर्टमा हुन्छ ल, भयो। अब अरू भिलेनको लागि त यहाँनिर पिबिएसटी मोडमा त बाई डिफल्ट इलेक्सन हुने भयो। सो भिलेन 30को लागि हेर्ने भने F0/1 भनेको के छ तपाईँको स्टेट?
अल्टरनेट।
ब्लकिङमा छ। F0/2 भनेको के छ? अब याद गरौँ, यो तपाईँको यो कसको लागि रुट ब्रिज हो? भिलेन 10को लागि हो, अघि प्राइमेरी गरेको हो नि त हो। अब के हुन्छ त्यसो भए? आरपी जस्तै यो स्विचले पनि भिलेन 10को इन्फर्मेसन छ भनेपछि यसले 10को लागि पनि इलेक्सन गर्नुपर्छ कि पर्दैन? पर्छ नि होइन। यो रुट ब्रिज चाहिँ कसको लागि? Just for the VLAN 99को लागि मात्रै हो, 10 र 20 30को लागि त होइन। भनेपछि यिनीहरू के जान्छ? डिफल्ट इलेक्सनमा जाने भयो। रुट ब्रिज यहाँनिर छ भने सबसे सुरुमा यो स्विचले के गर्नुपर्ने हुन्छ? रुट पोर्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। डाउनवर्डबाट जाँदा कति? 19 कस्ट बाई डिफल्ट हुन्छ, यसमा 19, यसमा 19। डाइरेक्टली जाँदा 19। कस्ट कसको लेस?
सबै के छ?
यो पोर्ट के हुने भयो त्यसो भए भिलेन 10को लागि ल, यो के हुने भयो? Root port. सबैले अरूले पनि इलेक्सनहरू गर्ने भयो। त्यो कन्डिसनमा गर्दाखेरि तपाईँको यो F0/1 port चाहिँ भिलेन 10को लागि इन्फर्मेसन फ्लो नगर्दो रहेछ। यो चाहिँ केमा हुँदो रहेछ? अल्टरनेटमा हुँदो रहेछ। कसको लागि? स्विच 2को लागि भनेको बुझ्नुभयो अब? किनभने एउटा पोर्ट तपाईँको नत्र यो पनि फरवार्डिङमा थियो, अरू सबै फरवार्डिङमा थियो भने त के हुन्छ? फेरि लुपिङ हुन्छ नि त, प्याकेट त फरवर्ड हुने भयो, एउटा त ब्लक हुनु पऱ्यो। भनेपछि भिलेन 10को लागि यो ब्लकिङमा भयो। अब 999को लागि एउटा कुनैमा तपाईँको ब्लकिङमा होला, तर 999को लागि अहिले तपाईँको लुपिङको टोपोलोजी छैन। किन? एउटा लिनियर टोपोलोजीमा त लुपिङ हुँदैन नि त, ब्याक टु आउँदैन नि त हो। त्यो यसमा लुपिङको टोपोलोजी छैन। तर भएको
ब्लक सिस्टम आफैले गर्छ है म्याम, हामीले यो ब्लक गर्ने
सिस्टम आफूले गर्छ। यो सबै तपाईँको इलेक्सन हामीले गरिरहनु पर्दैन, यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्नु पर्दैन। तर यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने as a organization what you can do is that हामीले सम अफ the डिभाइसेसहरूमा अब मेमोरी मैले अघि भने होइन, हाम्रो डिभाइसहरूमा मेमोरीको कुराहरू आउँछ, प्रोसेसिङको कुराहरू आउँछ होइन, यो कुराहरू आउँछ कि आइओएसको कुरा आउँछ, त्यस पछाडि त्यसको तपाईँको पोर्टहरूको कुरा आउँछ, पोर्टको स्पिडको कुरा आउँछ कति छ, त्यो हरेक इन्फ्रास्ट्रक्चर वाइज पनि हामीले लुकअप गर्नुपर्ने हुन्छ कि। मानौ यो पोर्टमा तपाईँको के छ, यो स्विच भनेको बेटर छ by all of the infrastructure, then you can make this as a तपाईँको के गर्न सक्नुहुन्छ, यसलाई रुट ब्रिज बनाउन सक्यो नि त।
अर्को ट्याक्स भनेको अब मैले अघि भने भिलेन 10को सबैभन्दा धेरै इन्फर्मेसन यहाँ छ भने त सबैले इन्फर्मेसन कसलाई गर्छ? यहीँबाट तपाईँको मेसेज आउँछ नि त धेरै त, होइन? यसलाई नै रुट ब्रिज बनायो भने त यसले फरवर्ड गरिरहनु पर्ने आवश्यकता परेन नि त। सर्टेन हामीले इन्फ्रास्ट्रक्चर हिसाबले कुरा गर्दाखेरि पनि सर्टेन म्यानेजमेन्ट गर्न सकिन्छ by selecting the each of them as a root bridge कि म्यानुअली ल। र त्यो कन्डिसनलाई चाहिँ चेन्ज गर्नु पऱ्यो होइन, बाई डिफल्ट जस्तो छ त्यस्तै होस् भन्नु पऱ्यो भने चाहिँ you don't have to go through it ल। अब यहाँ हामीलाई इलेक्सन कस्तो हुन्छ भने अहिलेको केसमा हामीले के थाहा छ भन्दा this is a root bridge ल। यो हाम्रो के हो? रुट ब्रिज हो ल। भयो। अब मैले मानिलिउँ यहाँ तपाईँको कुनै पनि एउटा 10 भिलेन 10को इन्फर्मेसन, भिलेन 10को मैले डिभाइस राखेँ ल। भयो, कनेक्सन गरेँ सिम्पली। भिलेन 10को मैले आइपी लगाउँछु यहाँनिर। ओके, मानिलिउँ कुनै भिलेन 10सँग रिलेटेड 192.168.10.100 मैले आइपी लगाएँ। अब F0/ कति पोर्ट हो यो? F0/3लाई भिलेन 10मा हामीले इन्क्लुड गर्छौँ ल, किनभने 10मा इन्क्लुड गर्नु पऱ्यो भिलेन 10 बनाउनको लागि। इन्टरफेस F0/3 switch port मोड के हुन्छ? एसएस, किनभने डाटा भिलेन हो यो। स्विच पोर्ट एसएस के हुन्छ तपाईँको? भिलेन कति छ तपाईँको? भिलेन 10। ओके, भिलेन 10 भयो। अर्को एउटा डिभाइस पनि राखौँ, यहीँनिर छ यो डिभाइस। ओके, यो डिभाइसलाई राखौँ ल। यो डिभाइसलाई, यो डिभाइससँग आइपी अलरेडी एसाइन गरेको रहेछ। यो डिभाइसमा मैले राख्ने भए कति पोर्ट छ तपाईँको त्यसको? F0/3 नै रहेछ ल। ओके, ठिकै छ। Interface F0/3 port mode switch port SS कति? भिलेन कति? 10 ल। अब हामी सिम्पली के बुझ्छौँ त? हामीलाई सिम्पल के थाहा छ? यो वे छँदैछ, यहीँबाट तपाईँको भिलेन 10 र 10 कम्युनिकेसन हुन्छ, that is our target हो। भिलेन 10 र 10 बिच कम्युनिकेसन हुन्छ भन्ने कुरा हुन्छ ल। But let's have look कसरी कम्युनिकेसन हुन्छ भन्ने कुरा हेरौँ। पहिला पोर्ट अप हुन दिउँ, किनभने यो तपाईँको लाग्छ 50 सेकेन्ड जति। At the same time okay, port up भयो। रुट ब्रिज को छ भिलेन 10को लागि?
Switch 1।
पिङ कति? 192.168.10.100 होइन? It can go directly from here नि त होइन? यहाँबाट जान सक्थ्यो नि होइन? के हुँदैछ?
10को लागि ब्लक भएको भएर।
ब्लक भएको भएर भन्दा पनि रुट ब्रिज जान्छ, रुट ब्रिजलाई क्रस ओभर गरेर जानुपर्ने हुन्छ ल, बुझ्नुभयो नि? अनि तपाईँको प्याकेट ब्याक टु आउन पाएन, किन भन्दाखेरि यो के छ? अल्टरनेटमा छ, लुपिङ भएन कि। तर नत्र यहाँदेखि डाइरेक्टली के हुन सक्छ? कम्युनिकेसन हुन सक्छ। That was the task. त्यसरी तपाईँको के हुन्छ? सबैभन्दा लोड कसलाई पर्ने भयो? भिलेन 10को जति पनि इन्फर्मेसन आउँछ लोड कसलाई पर्छ? अब यो प्याकेट यहीँनिर तपाईँको सबै भिलेन 10को डिभाइसहरू थियो भने के हुन्थ्यो? No need to cross over.
पनि भिलेन 10को लागि यही स्विचबाट जानुपर्ने भयो।
यहीँ भन्नु त 10 थियो भने त यहीँ नै तपाईँको डिभाइसहरू कनेक्टेड थियो भने त लोड अरूलाई परेन नि त, धेरै लोड त परेन, किनभने नभएको डिभाइसलाई पनि उसले फरवर्ड गर्नुपर्ने थियो। मानव तपाईँको सिनेरियो कसरी बनाउनु भएको छ भने यसमा चाहिँ भिलेन 10 भन्ने एउटा पनि डिभाइस छैन, तर भिलेन 10 राखेर तपाईँले यसलाई रुट ब्रिज बनाउनु भएको छ। एभ्री टाइम लोड कसले गर्छ? तपाईँको लोड यहाँबाट जाओस्, यहाँबाट आओस्, तपाईँको सबै लोड यसले गर्नुपर्छ हो म्यानिपुलेट, बुझ्नुभयो नि? अब मानव यसमा चाहिँ फेरि भिलेन 10को 100वटा डिभाइस रहेछ, 100वटा भन्दा नि ओके एराउन्ड 40वटा डिभाइस रहेछ, 48 पोर्टको स्विच रहेछ भने 40वटा डिभाइस छ भने लोड के गर्नु पऱ्यो? यहाँदेखि कम्युनिकेसन गर्ने पनि म्याक्सिमम् त कम्युनिकेसन यसैलाई नै जाने हो नि त, हो। यहाँदेखि जाँदा पनि कम्युनिकेसन यसैलाई जाने भनेपछि why not to set the root bridge over here भन्ने कुरा हो कि। सो त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ? रुट ब्रिज सिलेक्ट गर्यो भने चाहिँ लोड अलिकति स्विचलाई कम गराउन सकिन्छ भयो। यो चाहिँ केबाट? पिभिएसटीको मोडबाट होला, यो पिभिएसटीको थ्रुबाट गर्नु पऱ्यो। अब बाई प्रायोरिटी होइन, बाई केबाट तपाईँको प्राइमरी अर सेकेन्डरीबाट। प्राइमरी भनेको के हुन्छ तपाईँको? लोएस्ट प्रायोरिटी ल, सबैभन्दा लोएस्ट के हुन्छ? ब्रिज प्रायोरिटी हुन्छ। सेकेन्डरी
म्याम, त्यो यसमा चाहिँ त्यो स्पिड डुप्लेक्स सुप्लेक्सको कुरा आउँदैन है?
कस्तो स्पिड भनेको तपाईँको लाइक कति छ ब्यान्डविथहरूको कुराहरू आउँदैन।
यसमा रुट ब्रिजमा आउँदैन, फेरि पोर्टमा आउँछ है, पोर्टको कुरामा आउँछ। जस्तै मानौँ कस्टको कुरामा आउँछ, अब कसलाई तपाईँको रुट पोर्ट सेलेक्ट गर्ने भन्ने कुरामा चाहिँ आउँछ है। किनभने रुट पोर्टमा हिजो मैले भनेको थिएँ तपाईँको जसको के हुन्छ तपाईँको लोएस्ट कस्ट हुन्छ त्यो अनुसार। कस्ट केमा डिपेन्ड हुन्छ फेरि ब्यान्डविथमा, जसको धेरै ब्यान्डविथ हुन्छ, जस्तै 10 जिबीको भनेको कति मात्रै थियो, 2 मात्रै थियो कस्ट होइन, 1 जिबीको भनेको समथिङ 4 कति थियो भनेपछि जसको तपाईँको ब्यान्डविथ धेरै हुँदो रहेछ त्यो के हुँदो रहेछ, बेस्ट हुँदो रहेछ कि। मानौँ यसको तपाईँको लोएस्ट थियो, यसमा तपाईँको हाइएस्ट ब्यान्डविथ आरपी हुनसक्छ। बट म्याक्सिममले भन्नुपर्दाखेरि यिनीहरूले के गर्छ, कस्ट काउन्ट गरेको हुन्छ ल, बुझ्नु मैले। जस्तै यसको 19 छ, यसको कस्ट 2 छ, यसको 19 छ, यसको पनि 19 छ। अब भनेपछि के गर्छ उनीहरूले directly, this will be the RP for this switch यदि यो रुट ब्रिज हो भने यो बेसिसमा हुन्छ। तर रुट ब्रिज सेलेक्ट गर्नमा चाहिँ there is no any के भन्छ लाइक ब्यान्डविथको कुराहरू आउँदैन ल रुट ब्रिजमा चाहिँ। Just about the priority and then priority भन्दा पनि पिबिएसटी रन भएको हुन्छ, सबसे सुरुमा भिलेन हुनु पऱ्यो, ट्रङ्क क्रिएट भइसकेको हुनु पऱ्यो, एन्ड then के हुन्छ अनि मात्रै उनीहरूले इलेक्सनमा जाने हो। ट्रङ्कै क्रिएट गरेको छैन भने फेरि इलेक्सनमा जाँदैन है, किनभने इन्टरभिलेनको इन्फर्मेसन पास हुँदैन ल। भनेपछि के हुन्छ यसमा चाहिँ have lowest bridge priority ल। ब्रिज आइडीबाट सेलेक्ट गर्ने भनेको चाहिँ जस्ट जब तपाईँहरूसँग के हुँदैन प्रायोरिटी सेम छ भने मात्रै ल, प्रायोरिटी भ्यालु सेम छ भने मात्रै ब्रिज आइडीमा जाने हो, होइन भने चाहिँ के हुँदैन ब्रिज आइडीमा जाँदैन ल। सबसे सुरुमै भनेको प्रायोरिटी लुकअप गर्छ ल उनीहरूले। सो यसमा चेन्ज गर्नु पऱ्यो भने के गर्ने, don't forget to do the configure terminal spanning tree mode set गर्नुपर्ने, माथि नै सेट गरिसकेको छ भनेपछि भिलेन कतिको लागि, भिलेन 10को लागि रुट के गर्ने, प्राइमरी बनाउने। यही डिभाइसलाई भिलेन 20को लागि रुट सेकेन्डरी होस् ल। यही केसेसमा अरू गर्न सकिन्छ secondary. Okay, this way you can make the root bridge. यो भयो ल। आरएसटिपीको कुरा जहाँसम्म छ, आरएसटिपी यसमा चाहिँ मैले अघि भने तपाईँको टाइमर्सको केसेस आउँछ, अरू जति पनि अब प्रायोरिटी बनाउनु, प्रायोरिटी चेन्ज गरेर रुट ब्रिज बनाउनु पर्यो, प्राइमरी सेकेन्डरी गरेर रुट ब्रिज बनाउनु पर्यो, सेकेन्डरी रुट ब्रिज बनाउनु पर्यो, त्यो सबै कुरा सेम हो, configuration A to Z same हो। Just the difference is that spanning tree mode के हुन्छ, ऱ्यापिड पिबिएसटी है। Spanning tree mode rapid PBST गर्ने, त्यस पछाडि अब यसलाई यसरी चेन्ज गर्नु पऱ्यो भने सेम थिङ ल, केही पनि गर्नु पर्दैन। त यसको टाइमर्स के हुन्छ, कम हुन्छ ल, हेर्न सकिन्छ। तर all switch must have the same type of mode ल। यसमा के गर्ने, spanning tree mode rapid PBST भयो, यसमा ऱ्यापिड पिबिएसटीको फङ्सन हुन्छ। यसमा के हुन्छ तपाईँको spanning tree mode rapid PBST, another switch पनि पोर्ट अफ भएको हेर्न सकिन्छ। Configure terminal spanning tree mode rapid PBST, you can check it out the port. Okay, पोर्टको मोडहरू कति टाइम लाग्दैछ भनेर हेर्न सकिन्छ। Configure terminal spanning tree mode rapid PBST भयो। मोड के छ अहिले हेरौँ न। सो स्पेनिङ ट्री समरी गरेँ मैले, no listening and learning. Before के थियो तपाईँको, पहिला यहाँनिर हेर्ने हो भने देखाउँछ देखाउँदैन एकचोटि हेर्नु कतिसम्म लोड हुन्छ। बिफोर अन our केमा थियो लाइक ओके बाटो बिफोर भनेको तपाईँको के थियो यहाँनिर तपाईँको लिसनिङ एन्ड लर्निङ पनि पार्टिसिपेट गरिरहेको थियो ल। अहिले के हुन्छ तपाईँको जम्मा 4वटा भिलेन छ, मोड ऱ्यापिड पिबिएसटीमा छ, भिलेन 10 भनेको रुट ब्रिज अरे, यो स्विच चाहिँ रुट ब्रिज छ कसको लागि, भिलेन 10को लागि, ठिक छ। सो मोडहरू भयो। इलेक्सन सबै कुरा सेमै होला, अरू केही पनि डिफ्रेन्ट हुँदैन। यिनीहरूको इलेक्सन गर्नुपर्ने एभ्रिथिङ सेम हो, just the timers will be different over here. So let me go over here. मानिलिउँ तपाईँले के गर्नुभयो यहाँनिर तपाईँको F0/1 down भएर अप भयो ल, कति टाइम लाग्छ त, पहिला बिफोर कति टाइम लाग्थ्यो अहिले कति टाइम लाग्छ हेरौँ ल। इन्टरफेस F0/1 shutdown गरेँ एन्ड नो सटडाउन भयो, छिटै कन्भर्ज हुन्छ होला केमा, आरएसटिपीमा चाहिँ, किन because it has the only two mode, that is के मात्रै हो तपाईँको
फरवार्डिङ र लिसनिङ होला।
लिसनिङ होइन लर्निङ एन्ड फरवर्डिङ। र अगाडिको जुन सटडाउन हुन्छ त्यो डिस्कार्डिङमा हुन्छ। सो 15 सेकेन्ड विदिन 15 सेकेन्डमा के हुन्छ कन्भर्ज भइसक्छ ल पोर्टहरू, त्यही भएर फास्टर हुन्छ के चाहिँ आरएसटिपी चाहिँ। But everything is same, okay, everything same, सबै कुराहरू सेम हुन्छ ल। प्रायोरिटीबाट तपाईँले ब्रिज आइडी यसरी रुट ब्रिज बनाउनु पऱ्यो, सेकेन्डरी रुट ब्रिज बनाउनु पऱ्यो, सेकेन्डरी बनाउनु पऱ्यो, रुट प्राइमरी बनाउनु पऱ्यो, everything is same over here on the RSTP, just you have to change the mode ल। अब अर्को ट्याक्स छ तपाईँको पोर्ट फास्ट भन्ने छ ल।
Port fast it not maximum necessary for the तपाईँको स्विच टु स्विच कनेक्सनमा चाहिँ नगरेको बेटर हुन्छ, किनभने फरवार्डिङ फास्ट हुन्छ त्यही भएर। अनि ट्रङ्क गर्दा पनि ट्रङ्कमा मात्रै गर्ने होइन। र तर डिभाइसेसहरू कनेक्ट गरेको केसमा हामीले किन यहाँनिर यति धेरै इलेक्सन गरिरहनु पर्दैन त? त्यति टाइममा हामीलाई चाहिँदैन नि त, because this is a end user, so it can access to the like नेटवर्कमा एकदमै धेरै फास्ट एसेस भए बेटर हुन्छ ल हाम्रो लागि। So let me do one thing. मैले के गरेँ, F0/3मा कनेक्ट गरेँ। It still take the 15 minute time ल। 15 टु तपाईँको कति भयो, सर्टेन टाइममा चाहिँ उसले टेक गर्छ ल अप हुनको लागि भयो, एराउन्ड 15 सेकेन्ड टेक गर्ने भयो। अब पिभिएसटी चलाएको थियो भने त झन् तपाईँको 50 to 60 second, 50 second जति टेक गर्छ टाइम अप हुनको लागि। अनि मात्रै बल्ल हामीले के गर्छौँ, डिएचसिपी छ भने डिएचसिपीबाट आइपी रिसिभ गर्ने भयौँ, किनभने प्याकेट फरवर्ड भनेको त्यति सेकेन्ड पछाडि मात्रै हुन्छ कि। सो it's better के गरिदिने, इन्टरफेसमा एक्सेप्ट गऱ्यो भने इन्टरफेसमा गर्ने। ओके, स्पेनिङ ट्री के होस्, port fast, spanning tree port fast गरेर F0/3, there be no any further तपाईँको के भन्छ लाइक ब्लकिङ स्टेटहरू हुँदैन ल, एकैचोटि पोर्ट अप हुन्छ। सबै तपाईँको अरू पोर्टमा जस्तै F0/4 पोर्टमा हामीले गरेको छैन र फोरमा गरेको छैन भने चाहिँ उसले टेक गर्ने भयो। थ्रीमा भनेको के छ, पोर्ट फास्ट गरेको छ, सो फास्ट फरवार्डिङ हुन्छ ल। होल स्विचमा गर्नु पऱ्यो भने चाहिँ first of all trunk create गरिसक्नु ल, किन भन्दाखेरि यो ट्रङ्क चाहिँ क्रिएट गरिसकेको हुनुपर्ने हुन्छ। ओके, ट्रङ्कहरू क्रिएट गरिसके पछाडि मात्रै बल्ल के गर्ने तपाईँले पोर्ट फास्ट गर्ने ल। सबै स्विचमा गर्नु पऱ्यो भने चाहिँ के गर्ने, exit spanning tree port fast default गर्ने ल भयो ट्रङ्कहरू क्रिएट। अब यहाँ के हुन्छ तपाईँको अरू डिभाइसेसहरू कनेक्ट गर्नुमा, जस्तै यसलाई लगेर मैले यहाँ कनेक्ट गरेँ, यो स्विचमा छैन नि होइन, डेटा एभाइलेबल, यो स्विचमा हाम्रो के छैन, it will take a time ल, अप हुनको लागि टाइम लाग्छ। त्यही भएर कहिलेकाहीँ हाम्रो लाइक डिएचसीबाट आइपी रिसिभ भइरहेको छैन भन्ने कन्डिसनहरू यहाँबाट आउँछ। भनेपछि एसएस लेयर स्विचमा हामीले के गर्न सकिन्छ, we can go for the port fast गर्न सकिन्छ। बुझ्नुभयो? इन्डिभिजुअल पोर्टमा गर्नु पऱ्यो भने चाहिँ के गर्ने अरे, इन्टरफेसमा जाने, त्यस पछाडि स्पेनिङ ट्री पोर्ट फास्ट गर्ने ल। र होल स्विचमा गर्नु पऱ्यो भने चाहिँ के गर्ने, ग्लोबल्ली ग्लोबल मोडमा अझ ग्लोबल गर्नु पऱ्यो भने ग्लोबलमा गर्नु पऱ्यो भने चाहिँ के गर्ने, don't forget to the configure terminal, spanning tree fast default गर्ने ल, but need to do after यो चाहिँ ट्रङ्क पोर्ट्स ल, यो चाहिँ नबिर्सिनु ल। ट्रङ्क पोर्ट यदि इथर च्यानल गर्ने हो भने after complete the ether channel do the, किन भन्दाखेरि बाई डिफल्ट तपाईँको के गर्नुभयो, नयाँ स्विच ल्याउनु भएको छ, सबैलाई पोर्ट फास्ट गर्ने बित्तिकै के हुन्छ भने यो पोर्ट पनि पोर्ट फास्टमा जान्छ ल, उसले पनि प्याकेट फरवर्ड गरिहाल्छ, उसले पनि प्याकेट फरवर्ड। तर हामीलाई चाहिँ के चाहिएको छ, प्रत्येक इन्टरफेसमा एउटा के हुनुपर्छ, अल्टरनेट पोर्ट हुनुपर्छ। यसरी प्रत्येक भिल्यान अनुसार एउटा अल्टरनेट पोर्ट हुनुपर्छ भन्ने होला हाम्रो केस, नत्र लुपिङ हुन्छ नि त। त्यही भएर पोर्ट फास्ट गर्दा चाहिँ ट्रङ्क पोर्टहरू क्रिएट गरिसके पछाडि मात्रै बल्ल के गर्ने, ट्रङ्क पोर्ट क्रिएट गरिसके पछाडि अनि bridge ID like spanning tree गर्नुपर्ने छ भने स्पेनिङ ट्रीसँग रिलेटेड ट्याक्सहरू सके पछाडि चाहिँ you can go for the port fast भयो। कसैलाई केही सोध्नु छ रिलेटेड यसमा? एनिवान?
म्याम अनि आरएसटिपी र पिभिएसटीमा के फरक भयो त?
Just the difference between the time convergence. Time convergence कसको हुन्छ, त्यति मात्रै डिफरेन्स हो, कन्फिगरेसनहरू सेम हो ल।
त्यो टाइमको मात्रै हो है?
आरएसटिपी गऱ्यो भने फास्ट कन्भर्जेन्स हुन्छ स्विचमा, किनभने otherwise it will take the time नि त होइन। अब केही लिङ्क डाउन भयो भने टाइम गर्ने भयो, टाइम टेक गर्ने भयो, त्यही भएर चाहिँ that was the thing. कसैले के सोध्नु छ? एनिवान?
छैन।
रत्न सर बुझ्नु हुँदैछ? Nirmal sir, Ritik sir, Govinda sir, Dipendra sir, Vishnu sir, Ashutosh sir. Okay
Implement गरेपछि थाहा हुन्छ।
ओके ठिकै छ। यो के भन्छ पोर्ट फास्ट चाहिँ तपाईँको म्याक्सिमम् इम्प्लिमेन्टेसनमा आउँछ है, किन भन्दाखेरि हामीले एसएस लेयरमा भनेको we don't require for all this process and 50 सेकेन्डसम्म कसैले वेट गर्न चाहँदैन होइन, अब 15 सेकेन्ड पनि वेट गर्न चाहँदैन, फास्ट हामीलाई कन्भर्जेन्स चाहिन्छ। सो इन that case चाहिँ you can go for the port fast, but त्यसमा केयर हुनुपर्ने भनेको चाहिँ you have to do the trunk चाहिँ अगाडि क्रिएट भइसकेको हुनुपर्ने हुन्छ, अदरवाइज लुपिङको प्रोसेस हुन्छ है। त्यही भएर पोर्ट फास्टले सिम्पली के गर्छ भन्दा पोर्टहरूलाई फरवर्ड गर्ने काम गरिदिन्छ ल। फरवार्डिङ मोडमा जब पोर्ट तपाईँको कनेक्ट हुन्छ या तपाईँको डिभाइस अप हुने बित्तिकै के होस्, पोर्ट फरवार्डिङमा गइहालोस् ल। अब फरवार्डिङमा जान्छ भन्दा अभियसली प्याकेट सेन्ड गर्ने भयो। So what's the meaning of लाइक के भन्छ, लाइक स्टप गर्नुपर्ने, तपाईँको ब्लकिङ अल्टरनेट पोर्टको त कुरै आउँदैन ल यसमा। त्यही भएर चाहिँ पोर्ट पास गर्दा चाहिँ अलिकति केयर हुनुपर्ने हुन्छ।
अनि म्याम, यसमा हामीले, हेलो, यो यसमा हामीले जम्बो फ्रेमहरू यसो के पढ्नुपर्छ र?
नै, त्यस्तो फ्रेमहरूसँग रिलेटेड हुँदैन। तपाईँले के भन्नुभयो, जम्बो फ्रेम भन्नुभयो?
हजुर।
पर्दैन ल, त्यस्तो इन्क्लुडमेन्ट छैन यसमा कोर्समा।
ए, हामीले पढ्नु पर्दैन?
हजुर, इन्क्लुडमेन्ट छैन। जस्तै के भयो भन्दाखेरि यो तपाईँको एसटिपीसँग रिलेटेड चाहिँ यो टेक्नोलोजी चाहिँ तपाईँको हरेक स्विचहरूमा इन्क्लुडमेन्ट हुन्छ ल। र यो आइट्रिपल बेस पनि हो, that is standard open protocol हो। सो हरेक स्विचमा चाहिँ एभाइलेबल हुन्छ ल, जुनसुकै स्विचमा पनि, जुनसुकै भेन्डरकोमा पनि। त्यो भयो। So let me go through the another ether channel. Ether channel distributed layer, core लेयरमा एकदमै धेरै युज हुन्छ। अनि कुनै पनि अर्गनाइजेसनले जसले के भन्छ मल्टिपल स्विचहरूलाई कनेक्सन गर्न चाहन्छ, बट एलोङ विथ the फेलोभरलाई stop गर्नको लागि पनि भने त्यो कन्डिसनमा पनि के चाहिन्छ, तपाईँको इथर च्यानल इम्पोर्टेन्ट हुन्छ ल। अनि अर्को भनेको कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि स्विच टु स्विच कनेक्सनमा if they want to increase the bandwidth अथवा स्पिड, then also तपाईँको के हुन्छ, इथर च्यानल इम्पोर्टेन्ट हुन्छ ल। इथर च्यानल तपाईँको बेसिकली लेयर टूमा पनि गर्न सकिन्छ, लेयर थ्रीमा पनि गर्न सकिन्छ ल। लेयर टू भनेको चाहिँ layer two means not only about the switch, layer two means completely layer two switch हो ल यो चाहिँ है। र यसमा तपाईँको लेयर थ्रीले पनि फङ्सन गर्छ ल, लेयर थ्री स्विचले पनि फङ्सन गर्छ, not router है। लेयर टू स्विचलाई पनि किनभने त्यो क्यापेसिटी हुन्छ, लेयर टू स्विचको त अभियसली भइहाल्यो, लेयर थ्री स्विचको पनि लेयर टूको जस्तो फङ्सन गर्ने क्यापेसिटी हुन्छ। So layer three switch also can be a part of तपाईँको लेयर टू इथर च्यानल हुनसक्छ। लेयर थ्री भनेको चाहिँ not about the layer two, layer टूमा participate हुँदैन, जस्ट के हुन्छ लेयर थ्री स्विचले मात्रै गर्छ ल, राउटरले चाहिँ गर्दैन है। यो भनेको स्विचिङको इथर च्यानल भन्ने बित्तिकै इथरनेट टेक्नोलोजीसँग related which support by the switch. So layer टूमा चाहिँ के भयो तपाईँको layer three ether च्यानलमा चाहिँ लेयर थ्री स्विचले मात्रै पार्टिसिपेट गर्छ। So let me go over here. Ether channel गर्नको लागि सम अफ the तपाईँको स्टेटहरू छ, लाइक एउटा भनेको अनमोड भन्छ ल। अनमोड भनेको चाहिँ simply do the ether channel भनेको जस्तो ल, यसमा कुनै पनि प्रोटोकल हुँदैन। अर्को हुन्छ तपाईँको एलएसिपी ल, link aggregation protocol, aggregation control protocol भन्छ ल। यो यदि तपाईँको device the switch specially if it is connected to the different vendor भनेको डिफ्रेन्ट भेन्डरमा कनेक्टेड छ भनेको सिस्को स्विच पनि हो या माइक्रोटिकको होस् या तपाईँको अर्को डिफ्रेन्ट हुवाईको होस् या जुनिपरको होस् ल, मेजर भेन्डरहरू तिनीहरू भयो, या अरू तपाईँले भने जस्तो प्लानेट या एभ्रिथिङ अरू तपाईँको भेन्डरहरू पनि हुन्छ अरे, त्यो भेन्डरहरूको भए पनि प्रब्लम भएन ल। भने एलएसिपी भनेको यो चाहिँ ओपन प्रोटोकल हो, ओपन भन्दा पनि normally we call it as standard protocol भनेर भन्छौँ ल, ओपन प्रोटोकल हो। सो एलएसिपी इथर च्यानल चाहिँ सपोर्ट हुन्छ सबै भेन्डरमा। अर्को भनेको तपाईँको आउँछ पिएजिपी ल। यदि तपाईँको स्विच टु स्विच जुन किनभने स्विच टु स्विचमा गर्ने कुरा हो यो, ओके, स्विच टु स्विच कनेक्सनमा हुन्छ। सो इन that point यदि तपाईँको स्विच चाहिँ सिस्को भेन्डरकै छ, both of the switch, okay, not only one, both of the switch भने चाहिँ इन that case चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, you can go for the PAgP also, but it's not mandatory PAgP नै गर्नुपर्छ भन्ने होइन। बाई डिफल्ट तपाईँको सिस्कोकै प्रोटोकल भएको कारणले बाई डिफल्ट तपाईँको पिएजिपी गर्दा बेटर पनि भयो, but you can go through the LACP also, PAgP also, on mode also ल, it's a choice. So port aggregation protocol भयो ल यो चाहिँ। अब यहाँनिर थोरै तपाईँको वान अफ the thing कुरा आउँछ, इथर च्यानल भनेको एउटा सिङ्गल डिभाइसमा गर्ने कुरा होइन ल। मान्नु तपाईँको के छ, दुईवटा डिभाइस बिच गऱ्यौँ ल, यस sorry, this is switch one, ether channel गऱ्यो भनेको मल्टिपल तपाईँको इथरनेटहरू कनेक्ट गरेको छ, यो स्विच टू भयो ल। स्विच वान, स्विच टू ल भयो। यसलाई तपाईँले के गर्नुभयो, कनेक्सन गराएछ with the multiple ethernet links, okay, तिनवटा मैले कनेक्ट गरेको छु अहिले, जति पनि कनेक्ट गर्न सकिन्छ ल। तर कतिवटा तपाईँको लिङ्कहरूलाई चाहिँ हामीले एग्रिगेट गर्न सकिन्छ। एग्रिगेट भनेको जसलाई ग्रुप गर्नु भने ग्रुप गरेर एउटा बनाउनु भन्ने जस्तो हुन्छ ल, एग्रिगेट गर्न सकिन्छ, त्यो डिपेन्ड हुन्छ ल। बाई डिफल्ट 8वटा 1 to 6 to 8 हुन्छ ल, एउटा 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 तपाईँको लिङ्क एग्रिगेसनमा त्यो कुरा भयो। मानौ यो केसमा तपाईँले के गर्नुभयो, एग्रिगेसन गर्न खोज्नु हुँदैछ भने यो साइडको इथर च्यानलको मोड पनि डिफाइन हुनुपर्ने हुन्छ, यो साइडको इथर च्यानलको मोड पनि डिफाइन हुनुपर्ने हुन्छ ल। जस्तै हामी ट्रङ्क गर्दा के गर्छौँ, कि त दुईतिर ट्रङ्क गर्ने, कि त अटो छ भने यहाँ डिजायरेबल हुनुपर्छ, अटो र अटो बिच ट्रङ्क हुँदैन होइन, एसएस बिच ट्रङ्क हुँदैन। सो this all the हामीले मोड्सहरू पढेर आएको छ। त्यस्तै इथर च्यानलको पनि के हुन्छ तपाईँको एलएस अनमोडको चाहिँ केही पनि हुँदैन, on mode and unmode ether channel form भइहाल्छ। ओके, एलएसिपीको तपाईँको दुईवटा मोडहरू हुन्छ ल, एउटा भन्छ एक्टिभ, ठिक छ, अर्को भन्छ प्यासिभ ल। एक्टिभ एन्ड प्यासिभ मोड हुन्छ। पिएचजिपीको के हुन्छ तपाईँको दुईवटा मोडहरू हुन्छ ल। पिएचजिपीको पनि भनेको एलएसिपी प्रोटोकल त चलाउने, तर त्यसको पनि एक्टिभ पनि हुन्छ र प्यासिभ पनि हुन्छ। ओके, पिएचजिपीको तपाईँको दुईवटा हुन्छ, अटो एन्ड डिजायरेबल ल। पिएचजिपीको चाहिँ अटो अनि डिजायरेबल। इथर च्यानल हामीले क्रिएट गऱ्यौँ, ठिक छ। इथर च्यानल क्रिएट गरिसके पछाडि वान अफ the इन्डमा अब यसमा पिएचजिपी रन गर्ने भयो होला फर इक्जाम्पल, ठिक छ। पिएचजिपी के गर्यो हामीले, पिएचजिपी हामीले क्रिएट गऱ्यौँ ल। यसमा भनेको तपाईँको अझ पिएचजिपीबाट हामीले गर्न खोज्दैछौँ। पिएचजिपी गर्दाखेरि तपाईँले वान साइडमा अटो राख्नुभयो मोड इथर च्यानलमा है, मैले not on the trunk, on the ether channel auto राख्नुभयो, अर्को साइडमा पनि के राख्नुभयो, अटो राख्नुभयो भने they are never gonna form the trunk ल, ए sorry not ether channel, ether channel बन्दैन ल यो केसमा चाहिँ, इथर च्यानलको फङ्सन कम्प्लिट हुँदैन। भनेपछि अर्को भनेको चाहिँ के हुन्छ भने अटो कि त अनि के हुनु पऱ्यो यो साइडमा, कि त डिजायरेबल हुनु पऱ्यो है, अटो र अटो चाहिँ हुँदैन, अटो र डिजायरेबल हुनु पऱ्यो कि त के हुनुपर्छ, डिजायरेबल एन्ड डिजायरेबल हुनुपर्ने हुन्छ। अटो डिजायरेबल कि त डिजायरेबल डिजायरेबल, कि त यता साइडमा अटो छ भने यो साइडमा डिजायरेबल हुनु पऱ्यो, कि त अर्को भनेको तपाईँको सेम डिजायरेबल टु डिजायरेबल, कि त अटो टु डिजायरेबल, त्योभन्दा अरूमा चाहिँ बन्दैन ल। केमा तपाईँको पिएचपीको केसमा चाहिँ। एलएसिपीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँको अब एलएसिपीको दुईवटा छ, एक्टिभ छ अनि प्यासिभ छ ल। एक्टिभ र एक्टिभ छ भने यसले बन्छ ल, ओके, एक्टिभ टु एक्टिभ छ भने यसले बन्छ ल, के भन्छ इथर च्यानल बन्छ ल। प्यासिभ टु प्यासिभमा चाहिँ बन्दैन ल, फेरि प्यासिभ टु एक्टिभ यो बन्छ ल, इथर च्यानल भयो। अनि तपाईँको एक्टिभ टु प्यासिभ पनि बन्ने भयो। So this is the thing ल। भनेपछि अटो अटोमा बन्दैन, प्यासिभ प्यासिभमा बन्दैन, त्योभन्दा बाहेक अरू मोडहरूमा बन्छ ल। अनि first of all you have to define the protocol. यहाँ साइडमा चाहिँ एलएसिपी युज गर्ने, यता चाहिँ पिएचपी युज गर्ने त्यो हुँदैन र यो साइडमा एलएसिपीबाट, यो साइडमा अनमोडबाट गर्ने त्यो पनि हुँदैन ल। You have to make sure that same protocol run भइरहेको हुन्छ हाम्रो लिङ्कमा ल। So that was the case. So let me go over here. अब L like L3 भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि यो लिङ्कहरू के हुनु पऱ्यो, L3मा हुनु पऱ्यो र यसमा भनेको चाहिँ हामीले आइपी लगाउन मिल्छ ल। केमा, L3 ether च्यानलमा चाहिँ भयो। अनि अर्को कुरा भनेको एनदर थिङ भनेको के हुन्छ भन्दा जब हामीले इथर च्यानल गरिसक्छौँ, यो तपाईँको बिफोर हामीले लुकअप गर्दाखेरि यहाँनिर फोरवटा तपाईँको पोर्टहरू हुनसक्छ ल, बाई डिफल्ट फिजिकली फोरवटा पोर्टहरू हुनसक्छ, बट there अब के हुन्छ तिनीहरू यो एज अ सिङ्गल पोर्ट हुन्छ ल, एउटा पोर्ट हुन्छ ल यसलाई भयो। के भन्छ तपाईँको एउटा पोर्ट च्यानल, यसलाई के भन्छ तपाईँको पोर्ट च्यानल भनेर भन्छ ल, हामी पोर्ट च्यानल भन्छ ल, एउटा पोर्ट च्यानल भन्छ ल तपाईँको यो। भनेपछि फिजिकली चाहिँ चारवटा तपाईँको लिङ्क्सहरू छ, बट लोजिकली हेर्ने भने after doing the ether channel they are as a one, एउटै मात्रै लिङ्क जस्तो हुन्छ ल, एउटै जस्तो लिङ्कहरू जस्तो उनीहरूले फङ्सन गर्छ, बुझ्नुभयो नि। त्यसलाई चाहिँ के भन्छ, त्यो एउटा लिङ्क, एउटा जुन भर्चुअल लिङ्क क्रिएट गरेको हुन्छ त्यसलाई चाहिँ पोर्ट च्यानल भनेर भन्ने गरिन्छ ल। So let us configure first. भनेपछि एलएसिपीमा भनेको तपाईँको कुन कुन मोड हुँदो रहेछ, मोड्स भनेको एउटा भनेको active, active to active, no ether channel, passive, yes ether channel बन्छ, active to sorry passive to passive, यसमा के हुन्छ active to active yes ether channel बन्छ, एक्टिभ टु प्यासिभ बन्छ, प्यासिभ टु प्यासिभ चाहिँ बन्दैन ल। अनि तपाईँको के हुन्छ अर्को प्यासिभ र एक्टिभ छ भने यो केस भयो। यसमा पिएचजिपीमा भनेको दुईवटा मोडहरू हुन्छ। पिएचजिपी भनेको चाहिँ के हो तपाईँको सिस्को प्रोप्राइटरी या सिस्को बेस्ड भन्दा पनि हुन्छ, प्रोप्राइटरी सिस्को प्रोप्राइटरी प्रोटोकल हो। यसको मोड्सहरूको कुरा गर्दाखेरि जम्मा टु टाइप अफ मोड हुन्छ। एउटा भनेको अटो हुन्छ, अर्को भनेको डिजायरेबल हुन्छ। डिजायरेबल मात्रै लेखेर desirable to desirable yes, desirable to auto yes, auto to auto चाहिँ भने नो ल। यो भनेको तपाईँको नो बन्दैन। अनि अटो टु तपाईँको डिजायरेबल। अनमोडमा त केही पनि परेन, अनमोड बेसिकली अनमोड भइहाल्यो। So let us go and configure over here. First of all layer 2 ether च्यानलमा गरौँ ल। So for that case you can pick up the, मैले अघि भने L3 switch pickup गर्दा पनि हुन्छ, L2 switch pickup गर्दा पनि हुन्छ ल। L3 switch मैले पिकअप गरेँ for the L3 ether channel and L2 switch for the L2 ether. दुइटै गर्छौँ हामी। Another thing, so let us go over here. Let us connect the sum of the interfaces. Same same interface connect गर्नुपर्छ भन्ने छैन ल, त्यो जे पनि हुनसक्छ ल। मैले फोरवटा कनेक्ट गरेँ, भयो, फोरवटा छ। यो साइडमा पनि कनेक्ट गरेँ मैले, तिनवटा मात्रै कनेक्ट गरेँ ल यो साइडमा चाहिँ। First of all, let us complete the L2 ether channel. 0 1 2 3 4 पोर्टहरू छ है यहाँनिर हेर्ने भने चाहिँ। ओके, इनेबल कन्ट्रोल टर्मिनल, यसमा L3 ether channel गर्छौँ हामी। इथर स्विच राउटर भनेको यो चाहिँ L3 switch हो ल। जस्ट थ्री इन्टरफेसेस मात्रै रहेछ। यहाँ तपाईँको अप्सन्स हुनुपर्ने र यहाँ स्लटहरूमा गएर एड गर्न सकिन्छ ल। कति एड गर्ने होइन, 40 भनेको तपाईँको फोरवटा के गर्ने पोर्टहरू एड गर्दा हुन्छ ल। यहाँनिर पोर्टहरू छ ल। एडभान्समा कति मेमोरी यसले युज गरिरहेको कति 64 MB use गरिरहेको छ ल अहिलेसम्म भनेको है। मेमोरिज कति छ तपाईँको 128 MB RAM size रहेछ। एनबी ऱ्याम भनेको नन भोलाटाइल ऱ्याम भनेको 54 किलोबिट छ ल। यति भयो। डिस्कहरूको कुराहरू भयो यहाँ हुन्छ ल। भनेपछि तिनवटा मात्रै पोर्ट मैले कनेक्ट गरेँ, F0/1 2 and 3। Okay, 0/0, 0/1 अनि /2। Let me do one thing ल। यो तपाईँको नो गरेँ मैले। Okay, let it be. पहिला फर्स्ट अफ अल यहाँ कम्प्लिट गरौँ L2 ether channel. कसरी गर्ने भन्दा यो अहिले के भइरहेछ, यसमा एसटिपीको प्रोसेसमा गइहाल्यो र यो switch individually because they are treating themself as different different links भनेपछि त्यसमा लुपिङ हुन्छ। भनेपछि तपाईँको के भयो, एउटा पोर्ट मात्रै अफ छ, एबोभको हेर्न सकिन्छ, जस्ट अनि वान मात्रै पोर्ट के छ अफ छ, अरू बाँकी रहेको तिनवटा पोर्ट अल्टरनेटमा छ ल। अल्टरनेट मिन्स ब्लकिङमा छ। यदि तपाईँको तिनटै पोर्ट अफ हुने थियो भने के हुन्छ, हाम्रो प्याकेट रोमिङ हुन्छ ल, अथवा फ्रेम रोमिङ हुन्छ। So that's not the case. Let me go over here on this switch. Ether channel गर्नु पर्यो। बाई डिफल्ट एउटा कुनै पनि लिङ्कको इन्टरफेस सो इन्टरफेस लिन्छ लिँदैन, F0/1 गरेर ओके लिने रहेछ। भनेपछि यसको तपाईँको स्पिड कति छ, what is that, 1 lakh 100 MB per second हुन्छ ल, 1 लाख किलोबिट छ ल यसको भयो। भनेपछि अहिले चाहिँ के गर्ने भन्दाखेरि कन्फिगर टर्मिनल इथर च्यानल गर्नु पऱ्यो, त्यसमा ट्रङ्क क्रिएट गर्ने everything you can go through it ल। ट्रङ्क क्रिएट गर्नु पऱ्यो, सबै गर्न सकिन्छ ल। बेसिकली भयो। अहिले चाहिँ हामी इथर च्यानल गर्ने भनेपछि इन्टरफेस रेन्ज गर्ने ल, कतिसम्म, F0/1देखि 4सम्म। अस्ति मैले भनेको छु। अब सेपरेट सेपरेट पोर्टहरू रहेछ भने चाहिँ के गर्ने भने F0/1 to F0/7 यस्तो छ भने चाहिँ यसरी गर्ने, सिरिजमा छ भने चाहिँ 1 to 4 भयो। यसलाई के गर्नुपर्छ, स्विच पोर्ट मोड ट्रङ्क गर्ने हो अहिले नै भने ट्रङ्क गर्दा हुन्छ ल। किन यो L2 port हो र L2 पोर्टमा के हुन्छ तपाईँको ट्रङ्क क्रिएट गर्नुपर्ने हुन्छ if we have the multiple VLAN then. र मल्टिपल भिलेन अभियसली हुन्छ ल हाम्रो नेटवर्कमा, नर्मल्ली it's very rare भिलेनहरू नभएको केसमा। भनेपछि स्विच पोर्ट मोड के गर्ने, ट्रङ्क क्रिएट गर्न नबिर्सिनु भयो। ट्रङ्क भयो ल। ट्रङ्क भइसकेपछि के गर्ने भन्दाखेरि च्यानल CHANNEL CHANNEL च्यानल प्रोटोकल के गर्ने? दुईवटा अप्सन छ ल। एलएसिपीबाट गर्ने हो या के गर्ने, पिएचजिपीबाट गर्ने हो ल है। एलएसिपीबाट गर्ने हो भने एलएसिपीबाट, पिएचजिपीबाट गर्ने हो भने पिएचजिपीबाट। यहाँ दुईवटा प्रोटोकल डिफाइन गर्नु छ भने चाहिँ go to the channel protocol भनेर डिफाइन गर्नु ल। र हामी सबसे सुरुमा केबाट गर्ने? अन मोडबाट गर्ने ल। हामी प्रोटोकल डिफाइन गर्दैनौँ सबसे सुरुमा। अन मोड भनेको, अन भनेको चाहिँ not just like the static, there is no any protocol भनेपछि हामी के नगर्ने, यहाँबाट नगर्ने। के गर्ने त भन्दा हामी डाइरेक्टली ग्रुप क्रिएट गर्छौँ ल। च्यानल ग्रुप कतिवटा अप्सन छ यसमा? 6वटा जति च्यानल क्रिएट गर्न पाइँदो रहेछ एउटा स्विचमा ल। On this 2960 series of switch भनेको 6वटा च्यानल भनेको के हो? यसलाई तपाईँले ग्रुप 1 बनाउनु भयो, अर्को क्रिएट गर्नुभयो, यहाँ पनि 2 बनाउनु भयो, फेरि अर्को पनि तपाईँले च्यानल क्रिएट गर्नुभयो, अर्को स्विचसँग 3 भयो, अर्कोसँग पनि कनेक्ट गर्नुभयो 4 भयो, अर्कोसँग पनि कनेक्ट गर्नुभयो 5 भयो। यसरी कतिवटा 6वटासम्म क्रिएट गर्न पाइँदो रहेछ। 7वटा स्विचमा तपाईँले गर्नुभयो भने चाहिँ त्यो चाहिँ भएन ल लास्टकोमा चाहिँ हो। त्यो कन्डिसनमा भनेको चाहिँ तपाईँको 1देखि 6वटा च्यानल क्रिएट गर्न पाउनुहुन्छ एउटा इन this 2960 series स्विचमा। सो कति राख्ने, जे नेम राख्दा पनि हुन्छ, but don't forget one thing that यो साइडमा तपाईँको के छ, यो साइडमा के छ तपाईँको ग्रुप 1 छ भने यो साइडमा पनि ग्रुप 1 राख्नुपर्ने हुन्छ ल। That was the case. And जुन तपाईँले ग्रुप क्रिएट गर्नुहुन्छ त्यही फर्मको के हुन्छ, एउटा इन्टरफेस भन्छ ल अटोमेटिकली। सो मैले राखेँ 2 राखेँ, अहिले जति राख्दा पनि हुन्छ ल, तर अप टु 6 सम्म मात्रै हुन्छ। च्यानल ग्रुप 2 मोड के दिने त? मोड भनेको अब एक्टिभ दिने, अटो दिने, डिजेबल दिने, अन दिने, पेसिभ दिने भन्ने कुरा आउँछ। हामी त प्रोटोकल डिफाइन गरेको छैन, प्रोटोकल बेसिसले पनि होइन। के गर्ने, सिम्पली भयो। यो केमा गयो तपाईँको अन मोडमा गयो। Simple, same thing. Let me go to the another switch and configure the same thing. Okay, के गर्नु पर्यो, enable configure terminal interface range F0/1 to 4 छ, छैन भने म्यानुअली गर्ने। I have set that mode trunk, किनभने यो L2 हो, त्यहाँ डिफ्रेन्ट भिल्यानको इन्फर्मेसन पास हुनुपर्ने हुन्छ। र च्यानल ग्रुप कति छ, 1 छ, मोड के हो, भयो। हेरौँ, सो इथर च्यानल गरेर हेरौँ कतिवटा छ तपाईँको। एउटा ग्रुप 1 भन्ने, not group 1, group 2 ल, ग्रुप 2 ल, सरी ग्रुप 1 होइन हाम्रो कति हो, ग्रुप 2 चाहिँ होला, 2 क्रिएट गरेको थियो अघि। के गर्नु पऱ्यो, यसलाई रिमुभ गरौँ ल एकचोटि। No channel group 2 2 create गरेको थिएँ नि त, 2 मोड सो इथर च्यानल गरेर मैले भनेपछि के छ, ग्रुप 2 छ, कस्तो खालको इथर च्यानल हो, लेयर 2 हो। पोर्ट कति छ, जम्मा 4वटा पोर्टले पार्टिसिपेट गरिरहेको छ अहिले। म्याक्सिमम पोर्टहरू कतिवटा बाइन्ड गर्न सकिँदो रहेछ एउटा ग्रुपमा, 8वटा ल। भनेको 8वटा लिङ्कहरूलाई हामीले बाइन्ड गरेर एज अ 1 बनाउन सकिन्छ ल इथर च्यानल। पोर्ट च्यानल कतिवटा छ अहिले, अहिले एउटा मात्रै बनेको छ अहिलेको केसमा। Protocol no protocol, there is no any protocol, it is a यो के भयो तपाईँको, यो 1 भनेको चाहिँ यो तपाईँको के हो, पोर्ट च्यानल 1 भन्ने बुझिन्छ ल, भयो। र यसमा आउँछ तपाईँको यदि डी स्टेट छ भने यो डाउन स्टेटमा हो, तपाईँको पोर्ट च्यानल भए पनि त्यो डाउन स्टेटमा छ भन्ने कुराहरू छ। अहिले ग्रुप च्यानल भनेको यो दुइटा युज भइरहेको छ अहिले यसमा चाहिँ, तर एउटै मात्रै हाम्रो युज हो, यो अघि रेन्डमली त्यतिकै क्रिएट भयो ल, यसलाई हटाउँदा हुन्छ। अनि त्यस पछाडि पोल्छु एसयु भनेको चाहिँ स्विच के भन्छ, लाइक लेयर 2 इन युज भन्छ ल, लेयर 2 इन युज भन्छ ल। यसले भनेको लेयर 2 इथर च्यानल युजमा छ। एसटी भनेको चाहिँ लेयर 2 इन के छ, डाउन स्टेटमा छ ल, यो त फङ्सनै छैन नि त। भनेपछि पोर्ट कुन कुन छ सबै, पी भनेको के छ तपाईँको पोर्ट इन च्यानल, यो च्यानलमा छ ल भन्ने कुरा। So you can see that none of the port is down now ल, कुनै पनि पोर्ट के छैन हाम्रो डाउन स्टेटमा छैन। किन भन्दा बिफोर पो तपाईँको इन्डिभिजुअल ट्रिट हुन्थ्यो, so they go for the election, STP इलेक्सनमा गएर के हुन्थ्यो, एउटा पोर्ट मात्रै तपाईँको अफ भएर बाँकी रहेकोहरू अल्टरनेटमा आउनु पर्थ्यो। र अहिलेको केसमा भनेको यो तपाईँको चारवटा पोर्ट होइन ल, यो के हो तपाईँको सिङ्गल पोर्ट हो, र पोर्ट पनि कुन हो, पोर्ट च्यानल 1 हो ल, यसरी 2 हो, 2 क्रिएट गरेको छ नि त होइन हामीले। हेरौँ यहाँ हेर्न सकिन्छ ल। नर्मली हामीले रिमेम्बर गरेको छ, सो आइपी इन्टरफेस ब्रिफ गरेँ, यहाँ लास्टमा गएर एउटा तपाईँको लास्टमा कि फर्स्टमा एउटा तपाईँको पोर्ट च्यानल क्रिएट हुन्छ ल, भयो। पोर्ट च्यानल कति 2 ल। यसको स्पिड यहाँनिर सो गर्छ भने हेरौँ, so interface port channel 2 ल। पोर्ट च्यानल नम्बर 2 छ त किन यसमा चाहिँ यो सपोर्टै गर्दैन ल यो कमान्ड, तर यो यसरी चाहिँ गर्छ ल, म त्यो देखाउँछु एकछिनमा। भनेपछि यो बेसिसमा भएन, यो बेसिसमा के गर्न सकिन्छ, हामीले इथर च्यानल गर्न सकिन्छ ल। भयो बेसिकली। भनेपछि के भयो तपाईँको यो कम्बाइन भएर as a one port treat हुन्छ ल यो बेसिसमा। अर्को यहाँनिर हेरौँ, यहाँ चाहिँ स्पिड देखाउँछ ल। यसलाई मैले हेरेँ, के गरेँ भन्दाखेरि I wanna connect the another switch also. यसलाई मैले न्यू गर्छु, म L2 ether channel मैले देखाएँ। No so ether channel switch दुईवटा मैले पिकअप गरेँ, that is L3 switch, okay. But हामी L2 को मात्रै फङ्सन गर्दैछौँ यसमा, अरू नगर्ने। पोर्ट भनेको लाइक नर्मली 162 17 मैले कनेक्ट गरेँ, 182 लाइक 18 192 तिनटै मात्रै मैले कनेक्ट गरेँ। ल you have the option, you can create the more than that on the switch. भयो कति कति छ यसमा, 168 भयो, 189। ल यसमा हामी के गर्ने, इथर च्यानल क्रिएट गर्ने। त्यो कस्तो इथर च्यानल, लेयर 2 ल भनेपछि no on the switch also same प्रोसेसलाई एउटै प्रोसेस हो। नो गरेँ मैले। ट्रङ्क त क्रिएट गर्नुपर्ने हुन्छ because it's necessary, किनभने तपाईँको हरेक इन्टरफेसेसहरूले चाहिँ ट्रङ्क क्रिएट गर्नुपर्ने हुन्छ। र L2 ether channel गर्दा जहिले पनि यो के हुनुपर्ने हुन्छ, L2 links नै हुनुपर्ने हुन्छ ल, L3 links हुनु हुँदैन। नर्मली L2 स्विचमा त L2 links नै भयो, L3 को केसमा चाहिँ 1 स्ल्यास समथिङबाट स्टार्ट हुन्छ ल। सो हेरौँ यहाँनिर इन्टरफेस कति तपाईँको रेन्ज गरेँ मैले, रेन्जमै हामी गयौँ, रेन्ज F sorry 1/6 छ एउटा, अनि त्यस पछाडि 7 छैन, 1/8, 1/9। 1/6 range F 1/6 कमा लिन्छ होला रियलमा त्यो, तर यहाँ चाहिँ खोइ किन लिएन। Fast Ethernet 1/6 हाइफनबाट चाहिँ लिन्छ, यसमा कमा लिन्छ ल, कमा गरेर गर्न सकिन्छ ल। तर ओके ठिकै छ, मैले ऱ्यान्डमली गरेँ भए 1 2 कति गरेँ भए मैले 9 गरेँ ल, भयो। अहिले यो केसमा चाहिँ र 1 बाई 1 गर्दाखेरि पनि भयो, प्रब्लम भएन। 1 बाई 1 गर्दा अलिकति टाइम लिन्छ भयो। त्यस पछाडि यसलाई के गर्नु पऱ्यो, स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन गर्नुपर्ने छ भने चाहिँ encapsulation .1Q, switch port mode के होस्, ट्रङ्क क्रिएट गर्न नबिर्सिनु ल, किन यसमा डिफ्रेन्ट इन्फर्मेसनहरू पास हुनुपर्ने हुन्छ। अर्को स्विचमा पनि यति कम्प्लिट गरौँ पहिला, अनि त्यस पछाडि further interface range F0 slash sorry F1/7 to 9, 7 to 6 to 9 नै गरेँ मैले, चारटै लिङ्कहरूलाई मैले बाइन्ड गरेर भएन, ठिक छ। स्विच पोर्ट इन्क्याप्सुलेसन .1Qले हुन्छ, and don't forget to do the trunk, किनभने डिफ्रेन्ट भिलेन हुन्छ। Okay, switch port mode trunk भयो, ट्रङ्क हामीले क्रिएट गरिसक्यौँ, there is no any problem with the trunk. अब कुरा आउँछ के को भन्दाखेरि now let us go for the ether channel configuration. ल के गर्नु पऱ्यो, च्यानल ग्रुप कति 1, मोड कति अन ल। So on the another side also R2 मा पनि च्यानल ग्रुप 1 मोड कति अन ल। यो मोड अन भनेको तपाईँको इनसाइड इन्टरफेसभित्रै गर्नुपर्ने हुन्छ है, यो इन्टरफेस भएर आउटसाइडमा निस्केपछि गर्ने होइन ल, यो तपाईँको जुन इन्टरफेसभित्र हुनुहुन्छ त्यही इन्टरफेसमा गर्नुपर्ने हुन्छ, भनेको रेन्जको इन्टरफेसको इनसाइडमै गर्नुपर्ने हुन्छ ल बेसिकली। सो यहाँ हेरौँ न, मैले सो गर्न खोजेको छु के भन्दाखेरि सो इन्टरफेस F1/2 गरेँ ल मैले। यसको स्पिड कति छ तपाईँको, 1 लाख किलोबिट पर सेकेन्ड छ ल। जुन हाम्रो एउटा इन्टरफेस क्रिएट भयो after creating the ether channel, ether channel create भएपछि एउटा इन्टरफेस बनेको छ, त्यो इन्टरफेसको नाम भनेको पोर्ट च्यानल 1 छ। यसको स्पिड हेरौँ ल, सो इन्टरफेस पोर्ट च्यानल 1 यसरी सो गर्छ ल, त्यहाँ कमान्ड लिएन तर यसमा चाहिँ लिन्छ। कति भयो तपाईँको 3 लाख भनेको 300 MB पर सेकेन्डको स्पिडमा काम गर्छ ल। कसले, यो पोर्ट च्यानल। पोर्ट च्यानल भनेको कुन हो? Now this link will work as a 300 MB per सेकेन्डमा ल।
यो तपाईँको यदि तपाईँको कुनै पनि पोर्ट डाउन भयो, यसमा भएको पोर्ट डाउन भयो भने यो स्पिड डिक्रिज हुन्छ ल। इन्टरफेस मानौँ F1/8 छ, यो डाउन भयो, ठिक छ। फेरि एकचोटि पोर्ट च्यानल 1मा कति हुन्छ? 200 MB पर सेकेन्डको स्पिडमा काम गर्छ स्टिल। किन एउटा हाम्रो यो भित्र पोर्ट त छ, तर यो 8 पोर्ट भन्ने डाउन भयो नि त, भनेपछि यसको स्पिड काउन्ट हुँदैन ल। तर के हुन्छ, they are combine as a one in that port channel. Function कसले गर्छ? तपाईँको पोर्ट च्यानलले गर्छ ल। सो सकेसम्म like always don't forget that particular इन्टरफेसहरूलाई पनि ट्रङ्क बनाउने and then interface port channel 1 create भएको छ, त्यसलाई पनि के गर्ने? स्विच पोर्ट मोड ट्रङ्क बनाउने ल, ताकि त्यसले पनि के होस्, ट्रङ्कको फङ्सन गरोस् कम्प्लिटली भन्ने कुरा है। Interface port channel 1 switch port mode भयो। सो इथर च्यानल हेरौँ। सो इथर च्यानल गरेँ मैले। इथर च्यानल डिटेल हेरेँ ल। डिटेल हेर्दाखेरि यहाँ सबै इन्टरफेसहरूको लाइक डिटेल सो गर्छ यहाँनिर। अहिले 1 छ, ग्रुप 1 लेयर 2 हो, जम्मा चारवटा पोर्ट छ, म्याक्सिमम पोर्ट 8वटा छ। त्यो पोर्ट्सहरूको कुराहरू भयो होइन। स्टेट डाउन छ F0/16 भन्ने पनि हामीले कम्बाइन त गरेको, तर त्यो डाउन स्टेटमा छ, त्यो अहिले not in bundle, बन्डलमा छैन भन्ने कुराहरू भयो होइन। पोर्टहरूको कुरा भयो। अप छ अहिले के भन्छ, मास्टर इन बन्डल छ, not in bundle. त्यो 1/8 पनि हामीले अघि डाउन गरेको रहेछ, सो त्यो पनि डाउन भयो होइन। पोल 1 भन्ने छ। एज अ पोर्ट च्यानल भनेको यति टाइम अहिले 2 मिनट 23 सेकेन्ड भएछ क्रिएट गरेको। लोजिकल भनेको 8वटा पोर्ट, 8/0 पोर्टहरू हुन्छ। नम्बर अफ पोर्ट्स भनेको अहिले एक्टिभली फङ्सन गरिरहेको पोर्टहरू दुइटा मात्रै छ। यहाँ तल डिटेल देखाउँछ ल, अहिले कुन कुन पोर्टहरूले फङ्सन गरिरहेछ। जम्मा भनेको तिनवटा पोर्टको कुराहरू भयो। यहाँ माथि हामीले 16, 17 अनि 18 पनि छ, what is that, 19, 18, जम्मा चारवटा पोर्टहरू छ। तर एक्टिभली फङ्सन गरिरहेको पोर्टहरू अहिलेको लागि चाहिँ कुन हो? 17 र 19 मात्रै हो ल। बुझ्नुभयो नि? यो पोर्टहरू हो भनेपछि तपाईँको के भयो, अनबन्डल भएको पोर्ट चाहिँ को हो, जसलाई हामीले तपाईँको लिङ्कहरू डाउन भयो, पोर्टमा थियो, सरी पोर्ट च्यानलमा थियो, तर के भयो तपाईँको पछि गएर त्यो लिङ्क डाउन भयो, समथिङ केही भयो भने चाहिँ यहाँ इन्फर्मेसन आउँछ कुन पोर्ट तपाईँको यो अनबन्डल भएको चाहिँ F1/8 चाहिँ के भयो, पहिला बन्डलमा थियो तर पछि गएर के भयो तपाईँको त्यसमा प्रब्लम आयो ल, किनभने हामीले सटडाउन गऱ्यो नि त अघि, त्यही भएर यहाँ सो गर्छ ल। समरी गरेर हेर्दा पनि भयो, यहाँनिर सो गर्नु भयो। F0/1 के छ तपाईँको डाउन स्टेटमा छ ल, 9 फङ्सन गरिरहेछ, 6 पनि छैन, त्यो पनि डाउन स्टेटमा छ ल। 1 र 9ले मात्रै एक्टिभली के गरिरहेछ, फङ्सन गरिरहेछ। अरू कमान्डहरू तपाईँको एक्सटेन्सन हेर्न सकिन्छ, जस्तै ब्रिफ हेर्नु पऱ्यो, लोड ब्यालेन्स हेर्नु पऱ्यो, पोर्ट च्यानल हेर्नु पऱ्यो भन्ने कुरा छ। ब्रिफ हेरौँ ल एकचोटि, अघि हामीले डिटेल हेऱ्यौँ। ब्रिफ जम्मा चारवटा पोर्ट, 8वटा पोर्टसम्म हुन सक्थ्यो, एउटा पोर्ट च्यानल यो भन्ने कुरो भयो। एनिवान कसैले केही कन्फ्युजन छ इथर च्यानलमा?
छैन म्याम।
के गर्नु पर्दैछ? Go to the switch 1 or the switch 2 or whatever switch you wanna go. Interface range F0/12 तपाईँको जति पनि हुनसक्छ ल, त्यो पोर्टहरू भयो। 3 4 सम्म गरेँ मैले, ठिक छ। Switch port mode, switch port trunk, पुरानो स्विचहरूमा गरिँदैछ भने चाहिँ इन्क्याप्सुलेसन गर्नु नबिर्सिने। इन्क्याप्सुलेसन .nq, किनभने हामी युज गर्छौँ .nq नै युज गर्छौँ। आइएसएल फेरि अर्को भेन्डरमा युज भइदिँदैन, त्यही भएर ल। Switch port trunk, switch port mode यति गरेपछि के गर्ने, channel group 1 mode on for the static interface channel 1। यो 1 कसरी आउँछ, 2 कसरी आउँछ भनेको ग्रुप जति दिएको छ त्यही बन्ने हो ल। त्यसलाई switch port trunk encapsulation .nq mode trunk, no shutdown obviously हुँदैन, त्यो पनि नो सटडाउन गर्नु मन छ भने गर्दा भयो। यो माथिको पोर्टहरू कहिले काहीँ डाउनमा राखेको छ भने चाहिँ नो सटडाउन गर्नु नबिर्सिनु। अदरवाइज अघि मैले भने के हुँदो रहेछ तपाईँ इथर च्यानल रियलमा यो कमान्डहरू रन हुन्छ, कहिले काहीँ प्याकेटेसनमा रन हुँदैन ल। इथर च्यानल सपोर्ट गर्दैन भनौँ न, डिटेल सो गर्दैन। पार्टिकुलर कतिको स्पिड छ भनेर हेर्नु पऱ्यो भने सो इन्टरफेस पोर्ट च्यानल यो कमान्ड सो गर्दैन, बट हामीले मैले भने यो कमान्ड एक्सेप्ट गर्छ है। च्यानल ब्रिफ गरेर हेर्न सकिन्छ। So this is how you can check out कि कुन भइरहेछ भन्ने कुरा चाहिँ हेर्दाखेरि।
भयो। So last, let us go over here. यहाँनिर जाऊँ। L2 ether channel त हामीले कम्प्लिट गऱ्यो, L2 पनि अन मोडमा। अब एलएसिपी र पिएजिपी छ ल। So let us go over here. Simply केही त्यस्तो गाह्रो केही पनि छैन। जस्ट पहिला बिफोरको यसलाई रिमुभ गर्दैन। बिफोरको आइपी इन्टरफेस ब्रिफ गरेँ। पोर्ट च्यानल 2 छ ल। Configure terminal, no interface port channel कति? 2। रिमुभ गरिदिने ल। भयो। सो हेर्ने ल पहिला छ कि छैन भनेर। के रहेछ? इथर च्यानल छैन ल, no any ether channel. So another switch also, एउटा मात्रै स्विचमा रिमुभ गरेर भएन, अर्को स्विचमा पनि रिमुभ गर्नु पऱ्यो। यसमा चाहिँ I think there is a ether channel still left छ ल। सो आइपी इन्टरफेस बिआर गर्छु म। छ ल, कति छ तपाईँको? पोर्ट च्यानल 1 पनि छ, 2 पनि छ। यो दुइटै रिमुभ गरिदिनु ल, हामी नेसेसरी छैन ताकि हाम्रो कन्फ्लिक्ट नहोस् ल अगाडि। त्यही भएर के गर्ने? Configure terminal, no interface, sorry, port channel कति? 1। Let us remove the 2 also. So let us check again. So ether channel summary गरेँ, there is no any ether channel. So ether channel, no any ether channel. यो चाहिँ रिमुभ गरेको ल। अब हामी के गर्दैछौँ भन्दा we create the ether channel by using the LACP protocol ल। सेम फङ्सन, केही गर्नु पर्दैन, जस्ट प्रोटोकल मात्रै डिफाइन गरिदिनु। Let me go over here. Interface range F0/1 to 4 है। स्विच पोर्ट मोड ट्रङ्क छँदैछ अगाडि नै पनि, त्यही पनि गर्न मन छ भने you can do ल। स्विच पोर्ट मोड। त्यस पछाडि भनेको के गर्नुपर्छ? प्रोटोकल डिफाइन गर्नु पऱ्यो ल। च्यानल प्रोटोकल केबाट गर्न आँटेको? एलएसिपीबाट गर्न आँटेको। च्यानल ग्रुप कति? 6 ल। अर्को साइडमा पनि 6 है। नम्बर छ। मोड के गर्ने र अब? एलएसिपी हो भने स्टिल the मोड हामीले वाट गरेर सो गर्दाखेरि सबै मोडहरू देखाउँछ ल, पाँचवटै मोडहरू देखाउँछ ल, एक्टिभ, डिजायरेबल, अन, प्यासिभ। र सबै युज गर्न सक्दैनौँ, किन भन्दा हामीले एलएसिपी युज गरिरहेछ। So we have the option to use the auto and के गर्नु पऱ्यो कि त प्यासिभ। मैले एउटा रेन्डम गरेँ, मैले मानौँ अटो गरेँ ल। के भन्दैछ? कमान्ड रिजेक्ट भयो ल। किन? F0/1 भनेको अलरेडी च्यानल केमा छ? डिफ्रेन्ट प्रोटोकल इनेबल भइरहेछ, जसमा अटो मोड हुँदैन। भनेपछि एलएसिपीमा भनेको कुन कुन मोड हुन्छ? कि त एक्टिभ हुन्छ कि त प्यासिभ हुन्छ। त्यही भएर के भयो तपाईँको? कमान्ड एक्सेप्ट गर्यो। भन्नु खोजेको जुन प्रोटोकल रन गरेको छ त्यही तपाईँको मोड डिफाइन पनि गर्नुपर्ने हुन्छ। भनेपछि यसमा मानौँ प्यासिभ र प्यासिभ भयो भने हाम्रो इथर च्यानल बन्दैन। So what you can do is that auto and passive गर्ने ल, एन्ड एक्टिभ एन्ड प्यासिभ गर्ने। एक्टिभ भयो। अर्को साइडमा पनि सेम थिङ, केही चेन्जेस हुँदैन।
सो पनि गर्न नहुने त म्याम, त्यसो भए त किन सो चाहिँ गरिरहेछ त?
हजुर?
त्यो मोडहरू त्यो एलएसिपीमा सो चाहिँ गरिरहेछ त फेरि।
नै, यो सो त गरिहाल्छ नि। तपाईँको मोड पछाडिको तपाईँको यो त पोसिबल हेल्प कमान्डहरू हो नि त, के के इन्सर्ट गर्न सकिन्छ भन्ने कुरा हो नि त। बुझ्नुभयो नि? भनेको च्यानल ग्रुप अब 6 गर्नु, मोड पछाडि के के गर्नु, एक्टिभ पनि लेख्न सकिन्छ, अटो पनि लेख्न सकिन्छ भन्ने कुरा हो कि हेल्प भनेको चाहिँ। यही मात्रै इन्सर्ट गर्नुपर्छ भनेर दिँदैन त्यसमा त। पोसिबल कमान्ड त तपाईँको सबै सो गर्छ नि। जस्तै मैले रेन्जभित्र छु, रेन्जभित्र म इथर च्यानल गर्न आँटेको, मलाई इथर च्यानल मात्रै सो गर्दैन नि त। यो जति जति पोसिबल कमान्डहरू हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो सबै सो गर्ने हो कि हेल्प हो नि त यो त। बुझ्नुभयो? त्यही भएर चाहिँ हुन्छ ल। तर हामी अब यसमा पनि सबै युज गर्दैन, हामीलाई चाहिने जति मात्रै गर्छौँ। So that was the thing. भनेपछि let me go to the another interface. Same process, interface range F0/1 to 4 or whatever the port you have, go to the trunk, अथवा make the trunk first, channel protocol define it, LACP। उता चाहिँ एलएसिपी, यता चाहिँ पिएजिपी भयो भने मिस्टेक हुन्छ है, त्यो गरेर हेर्नु ल तपाईँहरूले एकचोटि के प्रब्लम हुन्छ भनेर। ग्रुप यो मोड के हो? उतापट्टि एक्टिभ छ, यतापट्टि एक्टिभ राखे पनि हुन्छ, प्यासिभ राखे पनि हुन्छ ल। अब इन्टरफेस तपाईँको 6 बन्यो, पोर्ट च्यानल 6मा गएर यसलाई पनि के गर्न सकिन्छ? स्विच पोर्ट मोड ट्रङ्क गरिदियो भने बेटर ल, ट्रङ्कको फङ्सन गरोस् भनेर भयो। No shutdown by default no shutdown नै हुन्छ, त्यो पनि गर्न मन छ भने नो सटडाउन गर्ने। यसमा पनि गरौँ। इन्टरफेस पोर्ट च्यानल कति हो तपाईँको? CHA channel 6, switch port. Let's have a look. Port down छ भने अगाडि तपाईँको अर्कै पोर्टमा इन्टिग्रेट भएको होला ल। एकचोटि त्यसलाई के गर्छु म, डाउन गरेर फेरि अप गर्ने ल। सरी, इन्टरफेस रेन्ज कहिलेकाहीँ तपाईँको त्यो अगाडि अलरेडी भइसकेर त्यो प्रब्लम आउँछ ल। F0/1 to कतिसम्म तपाईँको 4सम्म सटडाउन गरेँ मैले यसलाई। Wait a second.
सिमिलर गर्ने हो, दुइटैमा सटडाउन गर्ने, अफ गर्छ। Shutdown, no shutdown भयो। त्यो अगाडि नै हामीले अन मोड राखिरहेको थियो, त्यही भएर त्यो चाहिँ हटेको थिएन र त्यो कारणले त्यस्तो भएको होला प्रब्लम। सटडाउन गरेर नो सटडाउन गर्नु भयो। सबै के छ, एलएसिपी प्रोटोकल युज भइरहेछ, स्विचिङ युज भइरहेछ, 1 2 3 4 सबै युज भइरहेछ। पोर्ट अफ हुने एकैछिन टाइम लाग्छ। 4 MX port छ। जस्तै एलएसिपी प्रोटोकल युज गर्ने भने चाहिँ म्याक्सिमम् कतिवटा हुँदो रहेछ, 16वटासम्म पोर्टहरूलाई हामीले बाइन्ड गर्न सकिँदो रहेछ ल। 16वटा पोर्टहरूलाई बाइन्ड गरेर एज अ 1 बनाउन सकिँदो रहेछ। भनेपछि ग्रुप स्टेट L2 हो, प्रोटोकल एलएसिपी युज भइरहेछ। So this is how we can configure the LACP. अब पिएजिपीमा पनि सेम फङ्सन हो, पिएजिपीको पनि एउटै फङ्सन हो, जस्ट मोड मात्रै डिफाइन गर्नुपर्ने हुन्छ, अरू केही पनि डिफ्रेन्स हुँदैन। जस्तै यहाँनिर सेम प्रोसेस हो। Okay, control C, L2 ether channel हो है। अनि मोड अन हुन्छ, तर मोड अनको पछाडि यसमा एउटा कुरा डिफाइन गर्नु पर्यो, प्रोटोकल एलएसिपी र मोड अन हुँदैन। मोड भनेको कि त एक्टिभ हुन्छ कि त के हुन्छ, we know the mode, कि त एक्टिभ गर्ने कि त पेसिभ गर्ने, and everything is same over here, अरू सबै सेमै हुन्छ ल। भयो, यो भनेको केबाट L2, okay, L2। So let me copy it, the same process हो, केही पनि फरक छैन। Control V, not the L2, not LACP, but now it is PAGP ल। PAGP को L2 ether channel. Protocol के हो? PAGP, sorry, port aggregation protocol. Mode के हुन्छ यसमा? अटो हुन्छ। यो भइहाल्यो। अब last what you can do is that, जस्तै यसमा चाहिँ मैले एउटा गर्ने भएन मोड, यो L2 complete गरौँ, त्यस पछाडि गर्दा हुन्छ। यसमा फेरि मैले के गर्ने भने configure terminal interface range F0/124 के गर्ने, let us remove the ether channel. हटाएको ल, अर्को के पनि नगर्ने, प्रोटोकल यो पनि हटाएको। अनि अर्को भनेको नो पोर्ट च्यानल 6 ल, भनेको इन्टरफेस पनि हटाइदिएको ल, नो इन्टरफेस। यसरी रिमुभ गर्न सकिन्छ। So let me go to the another switch, यसमा पनि सबै रिमुभ गरौँ। Configure terminal interface range F0/124, किनभने यसैमा गर्न हालेको त्यही भएर रिमुभ गरेको है। पहिला सुरुमा के गर्नु पऱ्यो, यो मोड हटाउनु पऱ्यो, मोडलाई हटाउनु। प्रोटोकल डिफाइन गरेको थियो, त्यो प्रोटोकल पनि हटाइदिने। ग्रुप प्रोटोकल एलएसिपी थियो, यो पनि हटाएँ, ठिक छ। जुन इन्टरफेस बनेको छ एउटा, त्यो इन्टरफेसलाई पनि हटाइदिने। Let's have a look, show ether channel summary गरेँ, there is no any ether channel. So the last thing, let us go for the PAgP. Same function हो, केही डिफरेन्स छैन। Configure terminal interface range F0/124. Okay, switchport mode trunk गर्नु पर्दैन, त्यो अलरेडी गरिसकेको छ ल। च्यानल प्रोटोकल चाहिँ पिएजिपीबाट ल। कसैलाई के कन्फ्युजन छ भने वाट गर्ने यहाँ सो गर्छ ल, पिएजिपी भयो। त्यस पछाडि भनेको चाहिँ च्यानल CHANNEL channel group कति क्रिएट गर्ने, ग्रुप 5 क्रिएट गर्नु पर्यो, ठिक छ। मोड के हो त, पिएजिपी हो भने हामीसँग के हुन्छ, मोड दुईवटा हुन्छ ल, कि त अटो कि त डिजायरेबल। यसमा मैले के राख्ने भने डिजायरेबल राख्ने भने, ठिक छ। त्यो भइहाल्यो। अर्को साइडमा पनि क्रिएट गर्नु पर्यो। यो साइडमा मैले डिजायरेबल राखेको छु भने अर्कोमा मसँग के के अप्सन हुन्छ, डिजायरेबल राख्दा पनि हुन्छ, अटो राख्दा पनि हुन्छ ल। Interface range F0/124. Okay, switchport mode trunk, अनि च्यानल ग्रुप कति, channel protocol PAgP, channel group 5 हो। मोड के हुन्छ, उतापट्टि डिजायरेबल राखेको छ, यतापट्टि अटो राख्दा पनि भयो ल, भयो अटो भयो ल।
अनि यसलाई के गर्ने एकचोटि सटडाउन, नो सटडाउन गर्नु पर्दैन होला, do so ether channel गरेर हेर्छु ल। इथर च्यानल समरी गरेर हेर्नु पऱ्यो ल। Okay, PAgP the port has been over there. अनि कतिमा स्विच इन युज छ, पोल कति भयो 5 भन्यो ल। कुन प्रोटोकल युज भइरहेछ? पिएजिपी युज भइरहेछ। केही डिफ्रेन्स छैन, जस्ट पिएजिपी भनेको सिस्को प्रोटोकल हो, एलएसिपी भनेको ओपन प्रोटोकल हो। सो डिफ्रेन्ट भेन्डरको केसमा भनेको एलएसिपी युज गर्ने, सिस्को भेन्डरै छ र होइन like I want use the PAgP itself भन्नु पऱ्यो भने ओके ठिकै छ, पिएजिपी युज गर्दा हुन्छ। But you have to care about the mode ल। कसैले के सोध्नु छ L2 ether च्यानलमा? एनिवान? बुझ्नु हुँदैछ? रत्न सरले बुझ्नु हुँदैछ? देव सर के साउन्ड आएको छैन जस्तो छ। कसैले केही सोध्नु छ भने सोद्धा हुन्छ ल। अर्को भन्छ L3 ether channel ल, यो थोरै गऱ्यौँ, त्यस पछाडि भनेको सेम प्रोसेस हो एउटा। L3 भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि now we are going to assign the IP भन्ने कुरा आउँछ। इथर च्यानल इथर च्यानलै हो, but just the difference is that we are going to assign the IP ल, that's it, अरू केही पनि छैन। Let me go over IP assign गर्छ भने हामीले अस्ति मैले भनेको छु हाम्रो स्विचको पोर्टहरू केमा हुन्छ, स्विच पोर्टमा हुन्छ ल। यो फङ्सन्सहरू केमा हुन्छ तपाईँको स्विच पोर्टमा हुन्छ ल, यिनीहरूको function. So interface F0/1 भयो, हार्डवेयर कनेक्टेड छ, लाइन प्रोटोकल अफ छ, encapsulation ARP, loopback not set, एआरपीको कुरा भयो। सो इन्टरफेसेस यहाँ अप्सन्स I think status हेर्छु ल मैले। स्विच पोर्ट गरेँ भने स्विच पोर्ट के छ तपाईँको यसको इनेबल छ ल, भनेको स्विच पोर्ट हो यो भन्ने कुरा बुझिन्छ ल। बुझ्नु भने नर्मली हाम्रो L3 पोर्टहरू फेरि कस्तो हुन्छ, कुनै पनि मैले पोर्ट हेर्ने भएन यहाँनिर। सो आइपी इन्टरफेस ब्रिफ गर्छु म, F0/0 हेर्नु पऱ्यो ल, Configure not necessary. Show interface F0/0 switch port के भन्दैछ तपाईँको F0/0 switch port होइन अरे ल, स्विचेबल पोर्ट होइन, यो के हो त्यसो भए L3 port हो भन्ने कुरा बुझिन्छ ल। In this way also we can declare that this is a switch port or not. Show interfaces F0/0 गरेँ मैले, यो बेसिसमा भयो। यो के रहेछ तपाईँ त्यसो भए यो स्विच पोर्ट होइन रहेछ ल। अब अर्को पोर्टहरू यो L3 switch हो, सो यो पोर्टहरू जुन 16 भन्ने पोर्ट छ यो के हो त त्यसो भए show interfaces F1/6 switch port गरेर यो पोर्ट चाहिँ के हो फेरि स्विच पोर्ट हो ल, भनेको स्विचिङको फङ्सन मात्रै गर्न सक्छ कसले, यो पोर्टले, आइपी एक्सेप्ट गर्न सक्दैन। तर यो पोर्टलाई हामीले के गर्न सकिन्छ फेरि interface F1/6 no switch port ल। L2मा यो फङ्सन लिँदैन है, किन L2 स्विचमा फङ्सन लिँदैन भने बाई डिफल्ट तपाईँको यो के हो, तपाईँको यो L3 switch हो, त्यही भएर यसले चाहिँ यसको पोर्टहरूले चाहिँ स्विच पोर्ट के छ अहिले डिसेबल छ ल, बुझ्नुभयो। भनेपछि के भन्छ भने L3 जुन डिभाइस हुन्छ अथवा L3 तपाईँको स्विच हुन्छ त्यसको पोर्टहरूले चाहिँ L3 को काम पनि गर्छ, L3 भनेको आइपी पनि एजाइन गर्न सक्छ, स्विचिङको काम पनि गर्न सक्छ ल। भयो, स्विचिङ चाहिएको छ भने you can do it for the like स्विचिङै मात्रै गर्न सक्यो होइन त्यो पोर्टहरूलाई बाई डिफल्ट, होइन भने चाहिँ के गर्न सकिन्छ L3 को फङ्सन पनि गर्न सकिन्छ ल। सो that's why normally अहिले भनेको हामीलाई के चाहिन्छ त यो पोर्टहरू भनेको स्विच पोर्टमा छ, तर हामीलाई स्विच पोर्ट चाहिएन ल, we don't require the switch port, किन हामी L3 ether channel गर्न आँटेको, पोर्ट चाहिँ इथरनेट नै चाहियो, ठिक छ, भनेको तपाईँको इथरनेट लिङ्क्सहरू नै चाहियो, but we don't require the L2 switch, we require the L3 switch ल। सो के गर्नु पर्यो त, अब स्विच त स्विच नै हो, बाई डिफल्ट तपाईँको L2मै छ भनेपछि there is one of the options. Interface range गरेँ मैले F0/12, individual गर्नु पऱ्यो भने यसरी गर्न सकिन्छ F10/1, यसलाई के गर्ने नो स्विच पोर्ट ल, रिमुभ the switch port भयो। रेन्जमा गर्नु पऱ्यो भने I think it will accept 1 2 3 सम्म, नो रिमुभ गरिदिनु ल, ताकि यसले के नगरोस् स्विच पोर्टको फङ्सन नगरोस् ल। हेरौँ फेरि F0/1 मा गरेको त हामीले समटाइम्स यसले सपोर्ट गर्दैन ल फेरि, that was the problem. अर्को प्रब्लम यो हुन्छ फेरि के छ स्विच पोर्ट इनेबल नै छ ल, स्विच पोर्ट डिसेबल गर्नुपर्ने इन्टरफेस F0/1 no एक्सेप्ट गर्दैन ल। तर के हुन्छ भने तपाईँको यसमा भनेको लिनु भने यसरी आइपी एजाइन गरेर हेर्छु ल। ओके, it will accept भन्नु आइपी एड्रेस 1.1.1.1 भनेपछि यो L3 पोर्टको फङ्सन भयो ल। देखाउनु मात्रै L2 भनेर देखाइरहेको छ, भयो। L3 को फङ्सन भयो ल। L2 हो भने चाहिँ लिँदैन ल आइपी, भयो ल। भनेपछि के गर्ने भन्दाखेरि हाम्रो यो पोर्टहरू सबै L3मा छ, यो पोर्टहरू पनि L3मा हुनुपर्ने हुन्छ ल। Let's go over here. Same thing. Configure terminal. Okay. Interface range F0/1 to 3 सम्म, नो स्विच पोर्ट। अरू फङ्सन सेम होला र यसमा ट्रङ्क गर्नु पर्दैन, no need to do the trunk. किन ट्रङ्क नगर्ने? यहाँ त आइपी लाग्छ ल। यो भनेको राउटर टु राउटर कनेक्सन जस्तो मानिन्छ, राउटरदेखि राउटरको कनेक्सन जस्तो। यहाँ आइपी लाग्छ ल, एउटा नोड हुन्छ, यो अर्को नोड हुन्छ। किन L3 इथर जस्ट लिङ्क्सहरूलाई चाहिँ हामी बाइन्ड गरिँदैछ, बन्डल गरिँदैछ, but not about their functionality. भनेपछि यो ट्रङ्क गर्नु पर्दैन, यहाँबाट भिलेन पास हुँदैन, यहाँबाट राउटिङ हुन्छ ल। यो स्विच टु स्विच केसमा L3 switch हो, भयो। L2मा चाहिँ ट्रङ्क गर्नुपर्ने हुन्छ because they passes the VLANs. So let me go over here. Then same thing, configure terminal, interface range F0/1 to 3 भयो, channel 1 mode on ल भयो, अन मोडमा गर्ने। So I think you can do further पनि गर्न सक्नुहुन्छ। अब यसमा मैले गरेँ, रेन्जमै छ च्यानल ग्रुप 1 मोड। अब आइपी लगाउनु पऱ्यो भने चाहिँ केमा लगाउने? इन्टरफेसमा लगाउने होइन ल, जुन हाम्रो पोर्ट च्यानल बन्यो नि हो त्यसमा लगाउने ल। पोर्ट च्यानल 1 आइपी एड्रेस कति हो? 1.1.1.1 255.255.255 आइपी मात्रै लगाएको। यसलाई चाहिँ हामी राउटरको जस्तो इन्टरफेस जस्तो ट्रिट गरौँ न। यसमा 1.1.1.1 छ ल। भनेपछि यसको इन्टरफेसमा के हुनु पऱ्यो? Interface port channel 1 IP address 1.1.1.2 255.255.255.0 24 बिटको नो सटडाउन। पिङ गरेर पनि चेक गरौँ, 1.1.1.1 ल। लिङ्कहरू डाउन भएको छ क्या, एकचोटि हेर्नुपर्ने हुन्छ ल फेरि। सो इथर च्यानल गरेर ल मैले समरी गरौँ। अहिले के छ तपाईँको ग्रुप स्टेट? L3मा छ ल, के फङ्सनमा छ? आरयु भनेको के छ तपाईँको? लेयर 3 इन युज ल, लेयर 3 युजमा छ। पिङ गरेर फेरि पिङ 1.1.1.1। अर्को साइडको हेर्छु म एकचोटि। सो पोर्टहरू युजमै छ। बेटर भनेको के गर्न सकिन्छ भन्दाखेरि इन्टरफेस रेन्ज यसरी सटडाउन गरेर अफ गरिदिनु ल, 1 to 4 सम्म सटडाउन, नो सटडाउन। समटाइम्स त्यहाँनिर तपाईँको इफेक्टमा आउँछ ल। त्यही भएर गो here then यसलाई पनि के गर्ने? सटडाउन र नो सटडाउन गर्ने। Interface range F0/1 to 4 shutdown. फेरि प्याकेट सेन्ड गरौँ। It will make a communication. Okay भयो, कम्युनिकेसन भइरहेछ। रिपिट 1000 टाइम्स, कस्तो रिपिट पनि नलेको फेरि। अन्ली this much. रिपिटको मैले गर्न सकिन्छ ल। रिपिट 1000 गऱ्यो भने चाहिँ कति टाइम्सले तपाईँको, कति टाइम्स तपाईँको यो प्याकेट मुभ होस् भन्ने कुरा आउँछ ल। बाई डिफल्ट तपाईँको 5 टाइम्स मात्रै जान्छ प्याकेट यसमा, ठिक छ। तर यसमा 1000 भने 1000 टाइम्स जान्छ ल। एनिवान कसैलाई केही कन्फ्युजन छ रिगार्डिङ टुडेज टपिक?
नो म्याम, भोलि इम्प्लिमेन्ट गरेर प्रब्लम आयो भने भन्छु हजुरलाई।
मैले अन मोड गराएको छु, तपाईँले अरू मोडहरू गर्नु ल। PH05 LACP गर्नु, त्यसमा केही प्रब्लम आयो भने सोद्धाखेरि हुन्छ ल। Like this one you can connect. Control C, Control V. Switch 1 मा थियो, त्यो स्विच 2 मा नो स्विच पोर्ट गर्न नबिर्सिने, नो सटडाउन गर्न नबिर्सिने एन्ड आइपी एड्रेस एसाइन गर्न सकिन्छ। अरू लुकअप गर्ने कमान्डहरू, हेर्ने कमान्डहरू एज सेम एज एबभ ल। कसैलाई सोध्नु छ एनिवान?
म्याम।